हार्दिक हार्दिक मंगलमय शुभकामना। मेरो च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। मेरो च्यानलको नाम हो मानव सन्देश। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, कथा सुन्नका लागि आउनुहोला। म चाहिँ पुरूषोत्तम मास माहात्म्य हजुरहरूलाई सुनाउन गइराखेको छु। आज 9 अध्यायबाट सुरु हुन्छ। हिजो मैले 8 अध्यायसम्म हजुरहरूलाई सुनाएको छु। अब 9 अध्यायबाट मैले आजबाट सुनाउने छु। हिजोसम्म 8 अध्याय वाचन गरेर सुनाएको छु। जय राधे, जय श्याम। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं प्रत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वज्राम्बुजे वर्षतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। श्री पुरुषोत्तम भगवान की जय जय। पुरूषोत्तम मास माहात्म्य की जय जय। अब मैले हिजो 8 अध्यायसम्म हजुरहरूलाई सुनाएको थिएँ। अब 9 अध्यायबाट आज आरम्भ गर्नेछु, अथ 9औं अध्याय। त्यसपछि अब यहाँ म पहिला पारायण गर्छु है 9 अध्यायको। सुत उवाच ततस्तं विस्मयारिष्टं प्रपच्छ नारदो मुनि मेधा दिवि द्विजवर्यस्य श्रुतं वृत्तान्तमद्भुतं। मनो मुनिसुता तत्र किं चकार तपोवने को वा मुनिवरस्तस्य प्राणिग्रहणमचिकरद। श्रीनारायण उवाच। श्रीमन्त्यात्यस्तस्या कियान् काले विनिर्गत स्मारं। श्रीनारायण उवाच। स्मारं तपसि शोचन्त्यास्त्याश्च मुहुर्मुहुर् शून्य सदमुनि संविष्टा यूथभ्रष्टा मृगीमिव गला बाष्पघननयना ज्वलदृश पङ्कजां विनिश्वासपराधीनां स्वमृद्धारु मुरगीन्मिव चिन्तयन्तीम पश्यन्ति दुःखपारं कृशोदरीं। तासा ससाद भगवान् भविष्यद् बलनोदितः यदृच्छया वने तस्मिन् परमकोपनो मुनिं। यद्विलोकनमात्रेण तस्योदपि शतक्रतु चला जटाकलापसञ्छन्न साक्षादिव सदाशिव। जत्यच जयन्या राजेन्द्र शैशवेति प्रसादित त्रिदशा सकर्षि नद्यां दवास्वस्वै सुपूजितम्। येनाहमपि भूपानां सर्वदेव नमस्कृतं रथे संयोज सा साक्षात् रुक्मिण्या स नारद उभाभ्यां चालिते मार्गे रथे दुर्गा समन्विते ततोग्रातृषान्तुष्य तात्योस्पृष्टा पुटयानय। शोची निर्जलया स्कन्धा युगस्तुग गया पुराय गच्छन् पदाग्रेण तस्यं सम्पीड्य वसुधातलम् आनीतवां भगवती प्रिया प्रिय परिप्लुत शैवोध्वगामिनी भूत्वा भवं चैव तेनैव वारिणः। न्यावारयन् महाराजा रुक्मिणी मृषबुल्बणं तदृष्ट्वा तत्क्षणोपन्न क्रोधेन प्रज्वलन्निव प्रज्वलाग्निविलोतिष्ठन् सशाप कोपनो मुनि अहो कृष्ण तेतन्यं वल्लभा रुक्मिणी तदा। यद्भवान् मामवज्ञाय प्रियपेय परिप्लुतः पाशाया मासपानीय महात्म्यं दर्शय सुखं दम्पत्योरुभयोरेव वियोगस्तु युधिष्ठिर इति यो दत्तवान् शापं स एव मुनिषत्तमः साक्षात् रुद्रा ससम्भूत कालरुद्र इवापर। अत्रे रुद्रतपस्कल्प वृक्ष दिव्यफलं महदे पतिव्रता शिरोरत्नानसूया गर्भसम्भव दुर्वासा नाम मेधाति तथा वै मूर्तिमत्तमः। नैकतीर्थजलाक्लिन्न जटाभूषितमशिरा समालोक्य समायान्ति कुमारी शोकसागरात्। उन्मज्जोत्सयान् धैर्येण भवन्दे चरणौ मुनि तत्त्वा स्वाश्रमयान्निव वाल्मीकि जानकी यथा। अद्योपपाद्यैन्यबलै पुष्पैः विविधै मुनि केन प्रभुजा प्रकर्तव्या येन सुष्ठु भवन्मुनिः। स्वागतं पृच्छया सा बाला पूजयामास सादरं ततः सविनया राजनमुवाच मुनिकन्यकः। नमस्ते तु महाभागात्री बालोवाच नमस्ते तु महाभागात्री गोत्र दिवाकर अनसूर्य गर्भजात मुनिश्रेष्ठ तपोधन कृतोधिगमनं सार्धं दैव दुर्वैवाय समाश्रमे मम भाग्योदये जातस्तवागमनाय गतो मुनिः। इति मद्प्रीतिता पुण्यप्रवाह परितो भवान् सम्भावैतां मामेव यारितो मुनिसत्तम ददृश पादरजतीर्थं रूपं महात्मा मां संस्मृत्य सबलं जन्म सफलं साध्य मे व्रतम्। अद्य मे सबलं पुण्यमद्य मे सफलो भव भवता धृते महापुण्यं यन्मे दृष्टिपथं गता। एवमुक्त्वा सदा बाला तस्मै तुष्मितवाग्रता सुस्थिता मुनिरादेहं दुर्वासा शङ्करां सदा। दुर्वासा उवाच। हजुरहरू जोडिँदै जानुहोला है, म पाठ गर्दैछु, कथा गर्नेछु। हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। मेरो च्यानलको नाम हो मानव सन्देश। दुर्वासा उवाच साधु साधु द्विजसुतो कुलभ्यां धृतं पितुरित मेधातिथे सुतपास फलदेतादृशि श्रुतः। कैलास साधयमागच्छं गत्वा ते धर्मशीलत तदाश्रयमनुप्राप्ता त्वदया संबिजोस्मयने। गमिष्याम वरारोहते शीघ्रं वरद्रिकाश्रमं द्रष्टु नारायणं देवं सनातनमुनीश्वरं तपसन्तरमेवाग्र यतुग्रं लोकहेतवे। बालोवाच ऋषे त्वदर्शनादेव शुष्को मे शोकसागर अत परं शुभं भावि यस्मात् सम्भाविता त्वया समद्भूत बृहज्ज्वाला दुःसहव्यभुजं मुनेः। किं न वेत्सि तया बन्धो तन्निवार्षय शङ्कर हेतुर्नयो कश्चित् दुष्यतं सुविचारतः। न माता न पिता भ्राता यो मे धैर्यं प्रयच्छति कथा कथङ्कारमहं जीवे दुःखसागर पीडिता याम्यं दिशं प्रयच्छन्ति सा शून्य भवा विभाति मे। मम दुःख प्रतिकारं कुरु शीघ्रं तपोधनेन मां कामयति किञ्चित् पाणिग्रहण हेतवे। अतः परं भविष्यामि वृषाली इति महद्भयं तस्मान्न जायते निद्रा न रुचि भोजने मम। ब्रह्मन् मुमूर्षुरस्यो इति मे निश्चयोऽधुना। इत्युक्ता सुमुखी बाला वीरराम तवाग्रत दुर्वासा तदुपायार्थं विचारमकरोत् ततः। श्रीनारायण उवाच इति मुनितनया वचो निशम्यं बहुतमस मुनि राड विचार्य छन्द अतिशय कृपया विलोक्य बालं किमियैतं निजगादसारभूतम्। इति श्री बृहन्नारायणे पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासा तपस्या तपोधवना गमनं नाम नवमो अध्याय। अब 9 अध्यायको कथा भन्छु, त्यसपछि 10 अध्याय पाठ गरौँला। आज मैले धेरैवटा अध्याय, 4-5वटा अध्याय बताउनेछु। हजुरहरू धैर्य गरिबक्सेला। जय राधे, जय श्याम। जोडिँदै जानुहोस्। मेरो च्यानललाई सब्सक्राइब पनि गरिबक्सेला। जय राधे, जय श्याम। मेरो च्यानलको नाम हो मानव सन्देश। मेरो नाम हो सरस्वती चौलागाई शाकम्भरी भारद्वाज मेरो नाम हो।
हजुरहरू सबैजना जोडिँदै जानुहोला। अबका 2 घण्टामा हजुरहरूका साथमा रहन्छु। जय राधे, जय श्याम। यो चाहिँ पुरुषोत्तम मास चलिराखेको छ। पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम। पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम। पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। अब मैले 9 अध्याय सुरु गर्नेछु। सुतजीले यहाँ शौनकादि 88,000 ऋषिमुनिहरूलाई यो कथा बताइराख्नु भएको छ। हजुरहरूलाई म बताइराखेको छु। भगवान नारायणले नारदलाई पनि यो कथा बताइराख्नु भएको छ। कृष्णले युधिष्ठिर आदि 5 पाण्डवलाई पनि यो कथा बताइराख्नु भएको छ। यहाँ सुतजी भन्नुहुन्छ, हे देवर्षि नारद हेर, ततसं विस्मयाविष्ट प्रपच्छ नारदो मुनि मेधादि दिव्यजर्यस्य सुता वृत्तान्तमद्भुतम्। त्यसपछि के के भयो त भनेर यहाँ सोध्नुभयो। त्यसपछि बताउन लाग्नु भएको छ सुतजी महाराजले शौनकादिलाई। हिजोका दिनमा हामीहरूले बताएका थियौँ कि यो मलमासलाई भगवानले पुरुषोत्तम मास बनाइदिनु भयो। मलमास भन्दा ऊ दुखी हुने रहेछ, त्यसैले यसको नाम के हो त भन्दा पुरुषोत्तम, पुरुषोत्तम भनेर भगवानले नाम राखिदिनु भयो। भगवान कृष्णले के भन्नुभयो त भन्दा मेरै नाम राखिसक्यो, मेरै म नै यो मासको जुन यो अधिक मासको स्वामी भनेकै मै हुँ, भगवान कृष्णले भन्नुभयो। त्यसैले म यो तिमीलाई तिम्रो नाम पनि पुरुषोत्तम छ, यो अधिक मासको यो महिनाको स्वामी पनि के हो त भन्दा पुरुषोत्तम हो। त्यसैले एक समयको कुरा हो, देवर्षि नारदले भगवान नारायणसँग सोध्न लाग्नुभयो। एउटा आश्चर्य लाग्दो कथा, देवर्षि नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य वृत्तान्त सोध्नुभयो। सोधिसकेपछि नारदले सोध्न लाग्नुभयो, हे मुनि, त्यसपछि ती मेधावी ऋषिकी छोरीले के के गरिन् त? हिजोका दिन त त्यही थियो, पिताजी बित्नुभयो, आमा पनि बित्नुभयो, छोरी एक्लै छिन् त अब के गर्ने? पिताजीको दाह संस्कार गराएर छोरी बसिराखेको प्रसङ्ग थियो हिजोका दिनमा। मेधावी ऋषिकी छोरी त्यसपछि तिनले के के गरिन् र तिनलाई कसले बिहा गर्यो त? बिहा गर्न केटा नपाएर पिताजी बित्नु भएछ, उनको बिहा कोसँग भयो त भनेर यहाँ प्रश्न गर्नु। त्यसपछि श्रीमन भगवान नारायण भन्नुहुन्छ, पिताजी बितिसक्नु भएपछि सम्झी सम्झी उनी घरमा धेरै समय बसिरहेकी थिइन्, धेरै समय बिताइन्। त्यसपछि उनी एक्लै भइन्। त्यसपछि जसरी मृगको बथानबाट छुटेको मृग जस्तै एक्लो महसुस गरिन्, उनले घरमै रहन लागिन्। पिरै पिरले भरिएकी उनी असाध्यै चिन्ता गर्न लागिन्। त्यसैले एक समय उनी असाध्यै दुब्ली ख्याउटी थिइन्। त्यसै समय असाध्यै के भयो त भन्दा ए त्यज्य न जनन्य राजेन्द्र शैशवं प्रेसत प्रसादित त्रिदशाकर्षि विद्या ददावश्य सुपूजित। एक समय उनी के गरिन् त भन्दा असाध्यै दुब्ली ख्याउटी थिइन्। त्यसरी उनी त्यो कुमारी भएकै ठाउँमा भविष्यको बलले होला शुभ प्रदान गर्नेवाला अत्यन्तै क्रोधी मुनि दुर्वासा मुनि घुम्दै घुम्दै त्यही जङ्गलमा आउनुभएछ। दुर्वासा मुनि आइपुग्नुभयो। घुम्दै घुम्दै तुप्लुक्क आइपुग्दाखेरि जटाजुटले जस्तै जटा दुर्वासा कस्ता थिए भने जटाजुटले बाँधी कपाल बाँध्नुभएका, असाध्यै शिरमा शिर ढाकिएका, सधैँ हिँड्ने भगवान शिवजी जस्तै देखिने, सदाशिव जस्तै देखिने, देख्ने बित्तिकै डरले थर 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 काम्थे अरूहरू सबै डरले थर। हजुर जोडिँदै जानु होला, यहाँ त अद्भुत कथा आइराखेको छ आज। त्यसैले थर थुर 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 काप्ती ती नै नारद मुनि, हे नारद मुनि। त्यसपछि कुनै दिन भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभयो, राजेन्द्र, त्यसपछि दुर्वासा मुनि तपाईको आमा कुमारी अवस्थामा नै सेवा अत्यन्त प्रसन्न पार्नु भएको थियो। त्यसैले जुन दिन खुसियाली मुनिले त्यहाँ देवताहरूलाई आकर्षित गर्ने मन्त्र दिनुभयो। देवताहरूलाई आकर्षित गर्ने मन्त्र दुर्वासा मुनिले ती कुमारी अवस्थामै दिनुभयो। त्यसपछि नारदले सोध्नुभयो कि हे मुनिवर, हे भगवान, तिनलाई कसरी दिनुभयो त भनेपछि दुर्वासाले देवताहरूलाई नमस्कार गरेर साक्षात् मलाई रुक्मिणीका साथ रथ जोतेका थिए। त्यसैले दुर्वासा मुनि त धर्मका अवतार। दुर्वासाले धर्मको परीक्षा सबै लिनुभएको छ। बिहान पनि बताएको हो नि, बिहान भगवान रामलाई पनि परीक्षा लिनुभयो दुर्वासाले, त्यसपछि कृष्णलाई पनि एक समय र रुक्मिणीलाई र कृष्णलाई र गोरु बनाएर त्यहाँमाथि रथमाथि बसेर सारा द्वारका सहर परिक्रमा गरे। कसले? दुर्वासाले। कृष्णलाई र रुक्मिणीलाई के बनाएर? रथ बनाएर के गरे त जोतिएका थियौँ हामी पनि भनेर भन्नुभयो कृष्णले। दुर्वासा रथमाथि चढेर हामी दुईटैलाई रथले खिचेर तिर्खा लाग्दाखेरि खिच्दाखेरि अत्यन्तै तिर्खाले मेरो ओठ तालु सुकेको थियो। त्यति बेला कृष्णले भने कसलाई? युधिष्ठिरलाई। काँधमा यहाँ जुवा राखिएको थियो, त्यो जुवाले जोतिएर पानी पिउन खोज्दाखेरि रुक्मिणीले सङ्केत गर्नुभयो, मैले हिँड्दा हिँड्दै आफ्ना पाउबाट गोडाबाट पृथ्वीबाट थिचेर पानी निकालेर प्रियाको प्रेमले भरिएको भोगवती नाम गरेको नदी उत्पन्न गरेर त्यसपछि मैले पानीको फोहोरा मेरा मुखमा परेर मैले ग्रहण गरेका थिएँ जल। पानी खान नपाएर भगवान कृष्णले। त्यसपछि हे महाराज, रुक्मिणीको उग्र खपिन सक्नु, रुक्मिणीको उग्र खपिन सक्नु प्यासलाई मैले मेटाइदिएँ। त्यसैले रुक्मिणीको प्यास मेटाएको देखेर दुर्वासा क्रोधले दण्ड आँखा बनाएर त्यति बेला पनि प्रलयकालको जस्तो मेघ जस्तो जुर्क उठेर क्रोधी भएर मलाई पनि श्राप गर्नका लागि श्राप गर्न थाल्नुभयो। हे रुक्मिणी, तँलाई सधैँ अत्यन्त प्यारी छेस, तर जसले गर्दा प्रियाको प्रेमले डुबेका तँलाई तैँले मलाई हेला गरेका हुनाले बडप्पन देखाउँदै तैँले अहिले जुन पानी पिलाइस् त्यसैले तिमी दुवैजनाको पति पत्नीको वियोग हुनु परोस् भनेर श्राप गरे। त्यसैले श्राप परेको थियो नि त। हजुर जोडिँदै जानु होला है, भगवान्लाई पनि श्राप परेको छ कृष्णलाई। जोडिँदै यहाँ त मैले पुरुषोत्तम माहात्म्य बताइराखेको छु। आज सुन्दा छोटौनै आउने कथा थियो, हजुरहरू जोडिनु भएन नि, जोडिँदै जानु होला। जय राधे जय श्याम। त्यसपछि त्यसै कारण तिमीहरू दम्पतिको वियोग होस् भन्ने श्राप मलाई पनि दुर्वासाले श्राप गर्नुभयो। हे युधिष्ठिर, त्यसैले ती उनै मुनि श्रेष्ठ दुर्वासा थिए। साक्षात् रुद्रका अंश स्वरूप उत्पन्न भएका मानव दोस्रा कालाग्नि रुद्र समान, कालरुद्र समान महर्षि अत्रिको कठोर तपस्याद्वारा कल्पवृक्षले ठुलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न अर्थात् पतिव्रता शिरोमणि अनुसुया र अनुसुया भगवतीको गर्भबाट उत्पन्न भएका मानव मूर्ति धारणा गरेका तपस्या जस्तै बुद्धिमान दुर्वासा मुनि। दुर्वासा मुनि त यस्ता हुनुहुन्छ। त्यसैले अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभित हुनुभएको शिरवाला दुर्वासा मुनि धमाधम आइरहेको ती कुमारीले देखिन्। कुमारीले देख्ने बित्तिकै शोक सागरमा छाडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिका चरणमा ढोग्दी भई। ढोगिसकेपछि जानकीले जसरी वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो त्यसै गरी कुमारीले आफ्नो आश्रममा लिएर गई। कसलाई? दुर्वासालाई लिएर गई। त्यसपछि दुर्वासाले लिएर गइसकेपछि अर्घपाद्य जङ्गली फलफुल ऋषिलाई खुवाएर पूजा गरिसकेपछि ती मुनि कन्याले बडो विनयपूर्वक भन्न लागिन्, हे मुनिवर, हे मुनिवर, नमेस्तमस्तेस्तु महाभागा अत्रिगोचर दिवाकर अनसुया गर्भजाता मुनि श्रेष्ठ तपोधन। हे तपोधन दुर्वासा मुनि, हजुर त अत्रिको पुत्र हुनुहुन्छ। सूर्य समान अत्रिका पुत्र तपोधन हजुरलाई प्रणाम छ। आज म अभागिनीका आश्रममा घरमा कताबाट हजुर आउनुभयो भनेर उनले भन्न लागिन्, अझ आज हजुर कसरी पाल्नुभयो त? हे मुनि श्रेष्ठ, तपाईँको आगमनले मेरो भाग्यको आज उदय भएछ, अथवा मेरा पिताको पुण्यको प्रभावले गर्दा आज मलाई यस्ता महामुनि आइपुग्नुभयो मेरा घरमा। तपाईँ जस्ता महात्माको पाउको धुलो तीर्थरूप हुन्छ, त्यसैले म पाउ छुन पाएकी हुँदा मेरो जन्म जन्म सफल भएको छ। आज मेरो व्रत नै सफल भयो। तपाईँ जस्ता महापुण्यात्माहरूले मेरा आँखा अगाडि देखिनु भएकोमा मेरो पुण्य आज धेरै जन्मको पुण्यको उदय भएछ भन्न थालेछन्। तिनले कसले? ती कन्याले ऋषिमुनि दुर्वासालाई भन्न लागिन् ती कन्याले, आज नै मेरो जन्म जन्मिन पनि सफल भयो, किनभने आज मैले हजुर जस्ता दिव्य महात्माको दर्शन पाएँ। यसो भनेर ती बालिका कुमारी चुपचाप उभिरहिन्, अगाडि उभिरहेकी थिइन्। त्यति बेला तब शङ्करका अंश दुर्वासा मुनिले मुस्कुराएर भन्नुभयो, हे देवी, तिमीलाई के चाहिँ इच्छा छ? साधु साधु द्विजे सुते कुलमुद्धृतं पितं मेधा ऋषिषु तपसः फलधृता ऋषिसुता। तिम्रो आफ्ना पिताको कुलको उद्धार गरिदेऊ, तिमीले आफ्नो पिताको कुलको उद्धार गरिदेऊ। यस्तै प्रकारकी तिमी छोरी हुनु भनेको मेधावी ऋषि कठिन तपस्याको फल नै हो। ल हेर्नु त, छोराछोरी सद छोराछोरी जन्मियो भने एउटी छोरीले पनि त कुललाई तार्दिरहेछिन् नि। ल हेर्नु, यहाँ उनकी त छोरी थिइन्, आज यस्तै तिमी दिव्य छोरी कन्या जन्मिया हुनाले ऋषिको कुल पनि तर्यो भन्दै। त्यसपछि तिम्रो त धार्मिक शील स्वभावलाई जानेर म कैलाशबाट आएको हुँ, त्यसैले तिम्रो आश्रयमा पाएको छु, तिमीद्वारा बडो राम्रोसँग पूजा गरिएको छु। हेरे कन्या, सबै प्राणीहरूलाई कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनुभएका सनातन अविनाशी मुनीश्वर भगवान नारायणको दर्शन गर्न म बद्रिकाश्रम जान्छु अब भने ऋषिले। त्यसपछि ती बालिकाले भन्न लागिन्, ती कुमारीले भन्न थालिन्, हे मुनिवर, म त शोकको समुद्रमा डुबेको छु। शोकको समुद्र शोक नै मेरो सुक्यो, मेरो शोक रूपी समुद्रमा म चाहिँ डुबेको छु। अब मेरो भविष्य कल्याणकारी उज्जवल हुनेछ, किनकि मलाई हजुरले सान्त्वना दिनुभएको छ। हे मुनिवर, मनमा उब्जिएको मेरो यो राँको दन्किरहेको जुन मनको उद्देश्य छ यो पूर्ण गराइदिनुहोस् भनेर ऋषिसँग प्रार्थना गरिन् उनले। कसले? ती कन्याले, कुमारी कन्याले। हे दया सागर, हे दया सिन्धु, हजुरले जान्नुहुन्छ कि म किन दुखी छु भनेर हजुरलाई थाहा छ। मेरो हर्षको कुनै पनि कारण छैन, म हाँस्ने अवस्थामा छैन, म असाध्यै दुखी छु, किनकि मेरो बिहा भएको छैन। मेरा मातापिता बितिहाल्नुभयो, मेरो बिहा चाहिँ भएको छैन है, त्यसैले म दुखी छु। न त मेरी आमै हुनुहुन्छ, न त मेरा पिता हुनुहुन्छ, न त मेरा दाजुभाइ नै छन्। त्यसैले जो धैर्य धारण मलाई धैर्य धारणा गराउँछ, यस्तो दुःख समुद्रबाट डुबेर म छटपटिराखेको छु, धन्न म बाँचिराखेको छु, म धन्न बाँचिराखेको छु। जुन जुन दिशामा म हेर्दछु त्यो दिशाले मलाई सुनसुनासान लाग्दछ, मेरो कोही छैन। त्यसैले त्यसै कारण हे दयानिधि, मेरो यो अपराध अपार दुःख तपाईँले चाँडै शमन गरिदिबक्स्योस् भनेर यतिखेर मलाई अब हे भगवान, म असाध्यै दुःखमा परेको छु, मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेको छैन। यतिखेर मेरो विवाह भएन भने म चाहिँ अब के हुन्छु त भन्ने वृषाली अथवा शूद्रिणी हुन्छु भन्ने मलाई ठुलो भय छ। त्यसै कारणले मलाई निद्रा पनि छैन, न त म खाना नै मन लाग्छ। हे ब्रह्मवेत्ता, म चाँडै नै मर्नेछु, मेरो अटल निश्चय छ कि। यति भनिसकेपछि बराबर आँसु खसालेर ती कन्या रुन लागिन्। महामुनिका अगाडि चुपचाप भएर ती दुर्वासा मुनिका अगाडि रुन लागिन्। दुःख हटाउने उपाय केही छ कि भनेर विचार गर्न लागे उनीहरूले। ऋषिमुनिले विचार गर्न लाग्दा भए भन्ने सम्मको कथा यो अध्यायमा वर्णन गरिएको छ है, नवौँ अध्यायमा। अब मैले 10 अध्याय बताउँछु। नारदले सोध्न थाल्नुभयो, हजुरहरू जोडिँदै जानुहोला है। आज मैले हजुरहरूलाई सबै कथा बताउँछु नि, यो पुरूषोत्तम मास माहात्म्य हजुरहरू जोडिँदै जानुहोला। किं विचार्य बृहद्धाम परमं कोपिनो मुनि अब्रवीत् कन्यां तान्मे ब्रूहि तपोनिधे।
नारदस्य वचः श्रुत्वा बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजाः। त्यसपछि भगवान नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना वद मेधाविनी तनयदा दुःखमुपेतु कृपालुना। त्यसपछि यहाँ नारद भन्नुहुन्छ, तेजस्वी अत्यन्तै क्रोधित दुर्वासा मुनिले कन्यालाई भन्नुभयो। त्यसपछि भन्न लाग्नुभयो, हे कुमारी, म चाहिँ बद्रिका आश्रममा जान्छु, तिमी चाहिँ मेधावी ऋषिकी छोरी, तिमीले दुःख दूर गर्नका लागि दुर्वासा मुनिले भन्नुभयो कि म भन्दछु, लौ सुन हेर, तिमी कन्या कुमारी छौ, गुप्तभन्दा गुप्त अत्यन्तै गुप्त उपाय म तिमीलाई भन्दछु। यो उपाय कसैलाई पनि बताउन योग्य छैन, तथापि म तिम्रा लागि मात्रै विचार गरेको हुँ, तिम्रा लागि मात्रै हो। यो कुरा कसैलाई पनि नभन्नु है, म त गुप्त बताउँछु, गुप्त कुरा बताउँछु। त्यसपछि म विस्तारपूर्वक भन्दिनँ, यसलाई गोप्य बताउँछु, संक्षेपमा बताउँछु। संक्षेपमा नै तिमीलाई भन्दछु, हे सुन्दरी भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउनेवाला तेस्रो महिनामा पुरुषोत्तम महिना पर्छ। अब आउने महिनामा पुरुषोत्तम महिना पर्छ, त्यसमा तिमीले महिनैभरि तीर्थमा नुहाउने। मानिसले भ्रूण हत्या गरेको महिनैभरि तीर्थमा नुहाउने भ्रूण हत्या गरेको पापबाट पनि छुट्दछ। हे बालकुमारी, कार्तिक आदि गरिएका 12 महिनाका सबै समान, कुनै पनि अर्को महिना छैन। सुन्दरी बालिकाका लागि कार्तिक आदि गरिएका 12 महिनामा यो महिनाभन्दा कुनै अर्को महिना छैन। कुमारीका लागि गर्नुपर्ने व्रत गर्ने महिना कि कार्तिक महिना हो कि त पुरुषोत्तम मास हो, कुमारी कन्याका लागि उत्तम वर प्राप्त गर्नका लागि। त्यसैले कुनै पनि महिना तथा पक्ष पनि जुन जुन पर्वहरू छन् ती सबै पुरुषोत्तम महिनाका 12 कला अथवा 16 कलाका एक भाग बराबर पनि पुण्यदायी छैनन्। त्यसैले परम पुण्य प्राप्त गर्नका लागि समस्त साधनहरू वेदले बताइएका साधनहरूमा यो पुरुषोत्तम महिना 16औं कला जति योग्य अरू छैनन्। त्यसैले 12,000 वर्ष तक गङ्गामा स्नान गरेको फल पनि यो पुरुषोत्तम मासमा जसले व्रत गर्दछ भने त्यो फल मिल्दछ। त्यसैले अनि सिंह राशिमा बृहस्पति गएको महिना गोदावरीमा एकैपल्ट स्नान गरेको फल पनि यही पुरुषोत्तम मासमा भगवानको आराधना गर्नाले, पुरुषोत्तमको आराधना गर्नाले त्यो फल पाउँछ। त्यसै हुनाले यो पुरुषोत्तम मास असाध्यै के छ त महत्त्वपूर्ण छ। त्यसै हुनाले फल पुरुषोत्तम महिनामा कुनै पनि तीर्थ एकपटक पनि राम्रोसँग नुहाउने अवश्य प्राप्त हुन्छ। त्यसैले जसले पुरुषोत्तम मासमा नारायणको दर्शन गर्दछ। श्रीकृष्ण वल्लभे मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वभवति बाला वाञ्छितम्। त्यसैले श्रीकृष्णको अत्यन्तै प्यारो महिना हो। नाउँले पनि पुरुषोत्तम भगवान सम्झाउने पुरुषोत्तम नै हो। यस महिनामा यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएको कुनै पनि इच्छा पूर्ण हुन्छन्। त्यसै कारणले गर्दा पुरुषोत्तम महिनामा तिमी चाँडै नै सेवा गर, व्रत गर, तिम्रो महिना हो यो तेस्रो। अब आउने तेस्रो महिनामा तिमीले पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको प्रसन्नता गराऊ र पुरुषोत्तम प्रसन्नपूर्वक सेवा गर। हे बाले, हे कुमारी, सबै कुनै पनि समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत र खाक गरिदिनका कारणले गर्दा कृत्या नामकी शक्ति हानेको थिएँ। तबदेखि हरि झरझराउँदो भएर सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यसैका खाँदे प्रयोग गर्नुभएको थियो। त्यसैले अघि अघि मैले अघि अघि गरेको पुरुषोत्तम महिनाको व्रतका प्रभावले त्यो चक्र के भएको छ भन्दा लुम्रुक्क परेर मेरो उप केही गर्न नसक्ने भएको थियो। त्यसैले मलाई अत्यन्तै आश्चर्य भएको थियो। अब तिमीले के गर त भन्दा, हे भाग्यमानी केटी, अब तिमीले पुरुषोत्तम मासमा गएर भजन गर, जप गर, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत गर। मेधावी ऋषिकी छोरीलाई यति दुर्वासा मुनिले भनेर दुर्वासा मुनि चुप्प लागे। कृष्ण भगवान भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, सुन हेर, दुर्वासा मुनिले त्यति मेधावीकी छोरीलाई भनिसकेपछि रिसले छोपिएकी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित भएर हुँदै दुर्वासा मुनिलाई भन्न थाली बालिकाले, हे मुनि, तपाईँले के भन्नुभएको मलाई मन परेन। माघ आदि गरिएकाको महिना केही महिना कसरी केही फल पनि दिन नसक्ने भए? माघ आदि गरिएका अरू महिना चाहिँ किन फल नदिने भए त? त्यही पुरुषोत्तम महिना चाहिँ किन व्रत गर भने मलाई? कार्तिक महिना तपाईँले कम बताउनुहुन्छ किन? किन कार्तिक महिनालाई नराम्रो भन्नुभयो? किन माघलाई नराम्रो भन्नुभयो? त्यसैले सेवा गरिएको वैशाख महिना चाहेको इच्छित कुरा किन प्राप्त हुँदैन? हिजो आज वैशाख छ, वैशाखमा गरे चाहिँ फल किन पाइँदैन त भनेर ऋषिलाई गाली गर्न लाग्नु त श्राप गर्न पो लाग्यो, भित्रभित्र रिसाएकी छन् उनी। त्यसैले सेवा गरिएका सदाशिव आदि देवता पनि केही फल नदिने हुन्छन् त, यस्तो हुन सक्छ त भनेर रिसाउन थालिन्। त्यसपछि सो संक्रान्ति नपरेको यो महिना कसरी उत्तम भयो त? रवि संक्रान्ति नपरेको यो महिना चाहिँ कसरी उत्तम हुन गयो त? उसो भए मलाई त विश्वासै लागेन। अथवा भुवि मार्तण्ड्यो देव प्रदर्श दर्शन किं न दाता कामानां देवी च जगदम्बिका गणेश सेवितं किं वा न यच्छति कामितां व्यतिपातादिकान् योगान् देवानां सर्वदा सर्वाधिकानपि सर्वाल्लुलङ्घ्यवतस्तत्र पा किं तेन जायते अयं तु मलिनो मास सर्वकाम विगृहीत। अब यहाँ भन्न लागेको छ कि अथवा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, प्रत्यक्ष देखिने सूर्य भगवान हुन्छ, त्यो महिनाको सङ्क्रान्ति नभएर के हुन्छ त? के उनले इच्छित वरदान दिनुहुन्न? त्यसैले चाहेको कुरा दाता दिनुहुन्न र जगदम्बिका भगवती देवीले भक्तको कामना के पुरा गर्नुहुन्न? अथवा के सेवा गरिएका गणेशजीले भगवान चाहेको वरदान गणेशजीले दिनुहुन्न मैले व्रत बसेँ भने? त्यसैले व्यतिपात योगहरूमा र सर्व आदि गरिएका देवताहरूलाई पनि त्यसैले सबैलाई उल्लङ्घन गरेर के पुरुषोत्तम मासको के प्रशंसा गरे, के बखान गरिदिनु भएको हजुरले? पुरुषोत्तम मास मात्रै श्रेष्ठ हो त भनेर ती कुमारी कन्याले दुर्वासालाई गाली गर्न थाले। त्यसैले म लाज लाग्दैन यस्तो बखान गर्न, यो त अत्यन्तै मलनीय मलिन हुनाले शुभ कर्ममा निन्दित महिना हो पुरुषोत्तम मास। पुरुषोत्तम मास त निन्दित महिना पो मान्या छ त। त्यसैले हे मुनि, रवि सङ्क्रान्ति नभएको यो महिनालाई कसरी हजुरले श्रेष्ठ भन्नुभएको छ? सारा दुःखहरूबाट पार लाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। त्यसैले दिनरात श्रीहरिको चिन्तना गरिरहेकी म जानकीका पति रामदेखि र पार्वतीका पति शङ्करदेखि बाहेक अर्को कसैलाई पनि शक्तिशाली म त देख्दिनँ। म त रामका पति जानकीका पति राम र पार्वतीका पति शिवभन्दा ठुलो संसारमा कुनै देवतै छैन भन्न ठान्छु। यसरी कसरी तपाईँले यो मलमासलाई तुति प्रशंसा गरिरहनु भएको छ? कसैले हजुरले यो मलमासलाई चाहिँ राम्रो पुरुषोत्तम मास भनेर कसरी भन्नुभयो त? यो त झन् अधम महिनालाई हजुरले पुरुषोत्तम मास भनेर भनिदिनु भयो। मलाई त शिव र रामभन्दा श्रेष्ठ कोही लाग्दैन। त्यसपछि ब्राह्मण बुद्धिको यस्तो कथन सुनेर क्रोधी दुर्वासाले राता राता आँखा पार्दै शरीरले जाजोलेमान भयङ्कर डर लाग्दा हुँदा भए तथापि दयाले मन पग्लिएर कृपालुले यो मूर्ख हो, पुरा बुद्धि नभएकी रहेछ भनेर हित अहित केही पनि जान्दिनँ, जान्दै जान्दिनँ यो भन्ने ठानेर अब मित्रकी पुत्रीलाई सरापेनन् उनले। रिसाए पनि श्रापलाई रोके। कसले? दुर्वासाले श्रापलाई रोके, तर मित्रकी छोरी भएको हुनाले श्राप चाहिँ दिएनन्। पुरुषोत्तम महात्म्य र विद्वानहरूले पनि जानी नसक्नु छ भनेर थोरै बुद्धि भएका पुरुषहरूले अझ विशेष गरेर कुमारीहरूले के जानुन्? कुमारीले त के जान्नु, विद्वान पुरुषले त जान्दैन भने कुमारीले त के जान्नु? यो त आमा बाबा नै नभएकी टुहुरी, आमा बाबा नभएकी दुःख रूपमा पिल्सिएकी, आगोमा पिल्सिएकी कुमारीलाई बिचरी अत्यन्त कठोर मेरो श्राप कसरी सहन सक्ली र? यस्तो सोचेर दयामा पग्लिएर ऋषिमुनिले उठेर उग्र क्रोधलाई सम्हालेर शान्त भएर दुर्वासा मुनिले अति विह्वल बालिकालाई भने, सोचेर श्राप नगरिकन उनले बिस्तारो भन्न थाले। दुर्वासाले भन्न थाले, हे बच्ची, हे मित्रकी छोरी, तिम्रा उप मलाई दया आयो, मलाई क्रोध छैन, त्यसैले भाग्यहीन बच्ची, तिम्रो मनमा जे इच्छा छ आफ्नो रुचि अनुसार त्यस्तै गर, तिम्रा मनमा जे लागेको छ त्यही गर, अब मैले के भन्नु छ र। त्यसैले बालिका एउटै कुरा सुन कि तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गरेकी छौ त्यसको फल तिमीलाई यो जन्ममा होइन अर्को जन्ममा मिल्छ, अवश्य मिल्नेछ। अब म नरनारायणका आश्रममा जान्छु, यो जन्म चाहिँ होइन अर्को जन्ममा तिमीलाई पुरुषोत्तम मासको अनादर गरे हुनाले त्यो फल चाहिँ तिमीले भोग्नै पर्छ। त्यसैले त्यो बच्चीलाई त्यसो भनिसकेपछि अब उनी बद्रीका आश्रममा गए। भिरु बच्ची, असाध्यै डराएकी बच्ची, मैले सरापिनँ र त्यतिखेर म सराप टार्न कुरालाई कसरी टार्न सकिन्छ, त्यसपछि मेरो समय बेकार नबितोस् भनेर लौ म जान्छु भनेर तिम्रो कल्याण होस् भनेर त्यहाँबाट हिँड्नुभयो। अत्यन्तै क्रोधी दुर्वासाले त तुरुन्तै त्यहाँबाट हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा व्यवस्था गरेकी कन्याले निन्याउरो हुँदै हुने असाध्यै निन्याउरी भयो। त्यसपछि भीमऋष सुचिरं कालं तत्काल फलदं शिवाम अपराधयामि देवेश तपसा पार्वती पतिम। अब त उनी पार्वतीको तपस्या गर्न थालिन्। इति निश्चिन्त मनसा मेधाव तनया स्मिप दुस्तरं तत्तप किञ्चित् मिएष स्वाश्रमं स्थितः। अब त्यसपछि मेधावीकी छोरीले निश्चय गरिन् कि आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न लागिन्। कठोर फल दिनेवाला लक्ष्मीपतिलाई छाडेर सावित्रीका पति ब्रह्मालाई पनि त्यागेर शक्तिशाली दुर्वासा मुनिको वचनलाई निन्दा गरेर नटेरेर उनले के गरिन् त भने उनले चाहिँ अब राक्षसलाई मार्ने भगवान शङ्करको आराधना गर्न लागि। अब शङ्करको पो आराधना, उनले ऋषिले भनेको कुरै सुनिन उनले भनेर आर्यसी प्रबल मनोरवचो निवेद्य तताद्यन्न करिपूर सेवने वनेष्वे लक्ष्मी बहुल फलप्रदं विहाय सावित्री पतिमति तादृशं निरस्य। ल हेर्नुहोस् त, ब्रह्मालाई पनि गरिनन्, सावित्रीका पति ब्रह्मालाई पनि त्याग गरिन्, लक्ष्मीपति विष्णुलाई नै त्याग गरेर उनले चाहिँ राक्षसका पति भगवान शङ्करको आराधना गरिछन्। कसले? तिनै मेधावीकी छोरीले तपस्या गरिन्। यो चाहिँ 10 अध्याय मैले समाप्त गरेँ है। अब 11औं अध्याय अथवा एकादश अध्याय। नारद उवाच, नारदले प्रश्न गर्नुभयो। अचीकरद कुमारीयं महदे कर्म दुष्करं मुनीनामपि सर्वेषां वद तन्मे वद महामुने। अब फेरि नारदले प्रश्न गर्नुभयो, श्री भगवान नारायणप्रति भन्नुभयो, हे महामुनि, कठिन त्यस्तो ठुलो काम के यो कुमारीले त्यो सारा हाल मलाई बताउनुहोस् भनेपछि नारायण भन्नुहुन्छ, अथ भरत कल्याणी तप परम दारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्र सनातनम। भगवान पञ्चवक्त्र सनातन भगवान शिवको तपस्या गरिछन्। उनले सबैलाई विष्णुलाई छोडेर शिवको तपस्या गरिछन्। त्यसैले चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दीभृङ्गी निवेशितं। भगवान शङ्करको अद्भुत तपस्या गरिन्। चतुर्विंशति तत्त्वैः त्रैगुणे गुणस्त्रिभिर्विचिष्टितं महासिद्धिरभीष्टाभिकृतस्या पुरुषेण च। भगवान शङ्करको आराधना गर्न लागिन्। महादेवको कठिन तपस्या गर्दा भगवान शङ्करले नन्दीभृङ्गी साथमा लिने, सेवा गर्ने, चौबिसै तत्त्वका तिनै गुणका सत्वरज तमले गुणले युक्त भएका ब्रह्माण्डै देवता भएका अणिमादि आठै सिद्धिलाई प्रकृति पुरुषलाई युक्त भएका अष्टमी आदि गरिएका चन्द्रमा निधारमा भएका र जटाजुटले शिरमा जेलिएका यस्ता भगवान शङ्करको उनी ठुलो तपस्या गर्न लागिन्। बालिकाले ठुलो तपस्या गर्न थालिन्। जोडिँदै जानु होला, यहाँ त अद्भुत कथा आइरहेको छ आज। त्यसपछि तपस्या गर्दा ग्रीष्म ऋतुको टन्टला घाममा तपस्या गर्न लागिन्। पाञ्चाग्निलाई बिचमा आसन जमाउँदै थिइन्।
पञ्चाग्नि तापेर, गर्मीमा पञ्चाग्नि तापेर तपस्या गर्न लागिन् शिवको। त्यसपछि हेमन्त ऋतु मङ्सिर पुस महिनामा, शिशिर ऋतुमा, माघ र फागुनमा चिसोमा पानीमा यति टाउकोसम्म डुबाएर पानीमै जलमै बसेर तपस्या गर्न थाले। यतिखेर न जलमा रहेको कमलको फुल जसरी शोभित हुन्छ त्यसै गरी शोभित हुन्थे। त्यसरी तपस्या गरी ल भगवान्लाई प्राप्त गर्न त दुःख गर्नुपर्छ, इन्द्रियलाई शमन गर्नुपर्छ। त्यसपछि शिरबाट तलतिर निधारसम्म लड्केर फैलिएका काला निला अल्काहरू कपालले मुख छोपिएको छ। सेवामा लहर समूहहरू सेवामा लहर राखिएको छ। यस्तो लाग्दै नाकका प्वालहरूमा राता राता सास बाहिर निस्केका थिए। तपस्या गर्दा गर्दै सुन्दर शरीरबाट धुवाको मुस्लो निस्किराखेका थियो। मौन कमल झैँ भ्रमर पङ्क्तिहरू दौडिराखेका थिए। त्यसैले वर्षा ऋतु साउन भदौमा झरीमा चटाई बिछ्याएर यज्ञकुण्डको नजिकै केही पनि नओढिकन त्यहीँ सुतेर त्यहीँ बस्थे। र यो बालिकाले साँझमा झित्रा सल्काएर धुवाँ मात्र पिउने गर्थे। खाना चाहिँ धुवाँ मात्रै थियो, धुवाँ खाएर तपस्या गरेकी त्यो बालाले, कुमारीले। त्यसपछि पुरन्दर चिन्तयामासं सुत्ता तपतः दुर्दशा दिजय सर्वै गृहिणा महर्षिभिः। 9000 वर्षसम्मलाई अन्त कति तपस्या गरिछ त। सारा देवताहरूलाई चिन्ता पर्न थाल्यो। सारा 9000 वर्षसम्म उनले क्षेत्रीय आभूषण हे युधिष्ठिर, त्यसैले सन्तुष्ट भगवान शिवलाई सन्तुष्ट पार्न 9000 वर्ष शिवको अद्भुत तपस्या गरी शिवलाई खुला आँखाले नदेखेर दिव्य दृष्टिद्वारा शिवलाई देख्दी भई। धेरै हावा घामले दुःख पाएकी अत्यन्तै शील स्वभावले युक्त तपस्विनी बाला नम्रतापूर्वक भगवान शङ्करलाई प्रणाम गर्न लाग्यो, पार्वतीका पति शङ्करलाई प्रणाम गर्न थाली र विश्व वन्दित भगवान शङ्करलाई चिताएका आफ्ना उपर सामग्रीहरू पूजा गर्न भक्तिले भरिएको चित्तले हे नाथ भगवान भन्ने जगतका नाथको स्तुति गर्न थाली। त्यसले त स्तुति गर्न थाली। अब भगवान शिव प्रकट हुनुभएछ। त्यसपछि अहो शैल वल्लभ प्राणनाथ प्रभो गर्भभूतेश गौरीश शम्भो तम सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्थि मालिम नमस्ते। नरो नेकतापा विभूताङ्गपिङ्तरो घोर संसार बार्धो मग्निन खलाम्याल कालोग्रदंष्टा विदंष्टो विमुच्यते भगवन्तं शरणं प्रपद्ये। विभो येन बाल स्वकीय कृतस्य मृता जीविता लर्कभूपाल पत्नी दयानाथ भूतेश चण्डीश भव्य भवत्राण मृत्युर्जय प्राणनाथ। हे प्राणनाथ, मगध्वंसकर्ता समस्तारै हर्त सदा सेवकानां भव ध्वंसकर्ता नमो जन्महर्ता पुरा सृष्टिकर्ता त्वदीया नवः प्राणनाथ घहर्तः। हे भगवान शम्भु, हे भगवान शङ्कर, हजुर मेरा दयानाथ हुनुहुन्छ। सबैको दया गर्ने, समस्त शत्रुलाई हरण गर्ने, आफ्ना सेवकहरूलाई सांसारिक माया मोहबाट नाश गर्ने, चकनाचुर पारिदिने, जन्म मरणको फोरालाई हराइदिने, पहिलो सृष्टि गर्ने, त्यसपछि हे भगवान पापलाई हरिदिने, यस्ता भगवानलाई नमस्कार गर्दछु। मेरो सेवकको रक्षा गरिबक्स्यो। हे भगवान, अति भाग्यमानी मेधावी ऋषिकी छोरीले यस्ता प्रकारले प्रणाम गरिसकेपछि, शिवजी स्तुति गरिसकेपछि चुप्प लागि। कृष्णले भन्नुभयो, चुप्प लागिसकेपछि कठोर कठोर स्तुति सुनिसकेपछि कठोर तपस्याका कारणले मुखमण्डल अत्यन्तै हँसिली भएकी सदा शिवजीका अगाडि प्रसन्न उनलाई भन्नुभयो। शिवजीले भन्नुभयो, तिमीलाई के चाहिएछ भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्। तिमीदेखि म अत्यन्तै प्रसन्न छु, खेद नगर, तिम्रा मनमा लागेको इच्छा तिमीले मलाई माग। तिमीलाई के इच्छा लागेछ त? के इच्छा लागेछ त्यही माग, म त्यही दिन्छु। भगवान्ले भन्नुभयो। यसो भन्दै थिए, भगवान्ले भन्नुभयो, तदा कर्ण्य कुमारीयं महानन्द परिप्लुता उवाच राजन सुप्रसन्नं सदाशिवम्।
अब शिवजी प्रसन्न भएको देखेर युधिष्ठिर ठुलो आनन्द सागरमा डुले कि त्यस कुमारीले प्रसन्न भएर सदा शिवका अगाडि भन्ने भए कि त्यो बालाले भन्न थाली, हे भगवान दया दीननाथ दया सिन्धु प्रसन्नमा चन ममोपरि सदा मद कामिता देही माम विलम्ब कुरुम प्रभु। आनन्द सागरमा डुलेकी यस कुमारीलाई त्यस अत्यन्त प्रसन्न भएका सदा शिवजीका अगाडि यसो भन्न लागे, दयान मेरो उपरहरू प्रसन्न हुनुहोस् भने अब मैले चाहेको कुरो झट्टै मलाई छिटै विलम्ब नगर्नुहोस् भनेर पतिम देही पतिम पतिम मह्यम पतिम मह्य पतिमहं वृणे पतिम देही महादेव तन्मा तन्यमे चिन्तितम हृदय। पाँच पटक पति भनेर मागेकी छन् उनले। कति पटक? 5 पटक। पतिम देही एक पटक, पतिम मह्यम दुई फेरि, पतिम तीन फेरि, पतिमहं वृणे पतिम देही महादेव त नान्यम मे चिन्तितम हृदय। 5 पटक पति भनेकी छन् उनले। 5 पटक पति भने हुनाले भगवानले इत्युक्ता तदार्स्यै वीरराम कपिर्दनम तदा कर्ण्य महादेव जगाद मुनिकन्यका। अब के भयो त भने भगवान मलाई दया गर्नुहोस्, हे भगवान विलम्ब छिटो गर्नुहोस्, दया धेरै विलम्ब नगर्नुहोस्, हे महादेव मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, म पति चाहन्छु, म पति दिनुहोस्, मेरो मनमा अरू थाहा थोक केही पनि चाहना छैन भनिसकेपछि चुप्प लागि। 5 पटक पति भनिसकेपछि बल्ल चुप्प लागिछ। त्यसपछि 5 पटक पति भनेर चुप्प लागेकी हुनाले त्यसपछि अब भगवानले के भन्नुभयो अब त्यसको कुरा सुनेर महादेव त्यसै मुनि कन्यालाई भन्नुभयो, शिवजीले भन्नुभयो, हे मुनि कन्या, हे बालिका, तिमीले जुन कुरो आफ्नो मुखले भन्यौ त्यो कुरा पुरा होस्। तिमीले यतिखेर तिमीले 5 पल्ट पति माग्यौ, मसँग तिमीले 5 पल्ट पति मागेका हुनाले तस्मात् पञ्चपति होस् तिम्रा। तस्मात् पञ्च भविष्यति पतयस्तव सुन्दरी सुरा सकल धर्मज्ञा साधव सत्यविक्रमः। यज्वाला स्वगुणख्याता सत्यसन्धा जितेन्द्रिया त्वन्मुख प्रेक्षका सर्वे राजन्य गुणशालिनः। तिम्रा 5वटा पति हुनेछन्, यसमा शङ्का छैन। तिम्रो आफ्नै मुखले माग्या हुनाले मैले दिनै पर्ने हुन्छ, यसलाई कटाउन मिल्दैन। त्यसैले मैले 5 पति तिमीलाई दिएँ भनेपछि भगवान श्रीकृष्णले यहाँ युधिष्ठिर आदिलाई भन्नुहुन्छ, इत्याकर्ण वचस् तस्य धुर्जटे र नति प्रियम उवाच वनता भूता बाला वाक्य विशारदा। फेरि त्यो कुमारीले भन्न थाले, भगवान एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम एकस्य एकवास्ति भर्ता नार्य सदाशिव। हे भगवान, हजुरले दिन्छु त भन्नुभयो, दिन्छु त भनेर भन्नुभएको छ, तर संसारमा एउटी नारीको एउटा मात्रै पति हुन्छ। हे भगवान, हे गिरिजाकान्त, हे पार्वतीका प्यारा, यसरी एकै साथ 5वटा पति एउटा पत्नीको कसरी हुन्छ र? पतिको वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो ठट्टा नगर्नुहोस् त। हे भगवान, यो आश्चर्य लाग्दो वरदान कसरी दिनुहुन्छ हजुरले? के पति त एउटा पो हुन्छ त, 5वटा पति हुन सक्छ र? त्यसैले हजुरले यसरी एकैसाथ मलाई 5-5वटा पति वर दिएर संसारमा मेरो आश्चर्य लाग्दो ठट्टा नगर्नुहोस् भनेर पो भने उसले। त्यसपछि न दृष्ट्वा न श्रुत्वा क्वापि नार्यस्य पञ्चभर्तृका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति। हे भगवान, 5वटा पति भएकी एउटी स्त्री न कतै देखिएको छ, न कतै सुनिएको छ। एउटा पुरुषको 5 स्वास्नी त मैले हुन्छन् नै, त 5वटी पत्नी त मैले सुनेको छु, तर 5वटा पति चाहिँ मैले सुनेको छैन। यो आश्चर्य लाग्दो वरदान मलाई चाहिँ आश्चर्य लाग्दो वरदान पो पाएँ मैले भन्नलाई। म सेविका हुँ, कसरी यो 5 पति हजुर हुन सक्छु, 5वटा मेरा पति कसरी हुन सक्छु त म? हे भगवान, हे कृपानिधे, दयाका खानी मलाई यस्ता प्रकारको वचन सुहाउँदैन, सुहाउन सुहाउँदै नसुहाउने यस्तो खालको किन वरदान दिनुभयो? म त लाज पो भयो। यस्तो वर दिएर त, वर लिएर त मलाई लाज पो भयो। यस्तो लाज मर्नु वर पो भयो मलाई त। हे भगवान्, त्यसैले भगवान् शङ्करसँग भन्न थाले, यसो भन्न थाले, तपाईँले को म सेविका हुनाले मलाई यो वर, जुन वरले मलाई यो लज्जा आइराखेको छ, मलाई त लाज लागिराखेको छ। यसैले भगवान् तपाईँको लाज, तपाईँकै लज्जा हो यो। त्यसैले वर दिने पनिलाई त पनि लाज लाग्नुपर्ने हो नि त। त्यसैले मलाई पनि लाज लागिरहेको, हजुरलाई लाज लागेको छैन। त्यसैले त्यस कन्याले यस्तो वचन सुनेपछि शङ्करले फेरि पनि भन्न लाग्नुभयो। सदाशिव भगवान् सदाशिव भन्नुहुन्छ, मांस्तु त्यस्मिन् भवे भीरु भव्यं तत् परजन्मनि अयोनिजा सम्भवा तत्र भविष्यति तपोबलात्। भर्तुजं सुखमासाद्य ततो गन्त्रित परं पदं दुर्वासा मे प्रियो मूर्ति स त्वया वसत पुरा। त्यसै हुनाले हे कुमारी कन्या, हेर कृपानिधि दयाका खानी, त्यसैले तिमीलाई त्यस शिवजीले भन्नुभयो कि यस जन्ममा तिमीलाई मैले पति सुख नहोस्, यस जन्ममा तिमीलाई मैले दिएको पतिको सुख नहोस् अथवा त्यो पति प्राप्ति हुने छैन, तिमीलाई यो जन्ममा पति कुनै पनि प्राप्त हुने छैन। त्यसैले किनकि यस जन्ममा तिमीलाई पतिबाट हुने सुख छँदै छैन, त्यसैले अर्को जन्ममा तिमीले प्राप्त गर्नेछौ। यसै जन्मका प्रभावले त्यस जन्ममा तिमीलाई योनिबाट पैदा हुनु नपर्ने र कसैका गर्भमा बास गर्नु नपर्ने मैले वरदान दिएको छु। तिमीले अर्को जुनीमा चाहिँ कसैका गर्भमा योनिबाट तिमी जन्मनु पर्दैन, कसैका गर्भमा पेटमा बसेर, आमाका पेटमा बसेर जन्मनु पनि पर्दैन। भगवान्ले भन्नुभयो गर्भवासको पीडा, आमाको गर्भवासको पीडा पनि भोग्नु पर्दैन र कुनै तारतम्य, अर्कै तारतम्यबाट तिमी जन्मनेछौ। त्यसैले यसै जन्ममा मात्रै पाँचैवटा पति, त्यसै जन्ममा तिमीले पाँचवटा पति पनि प्राप्त हुनेछ र सुख र तिमीलाई भोग पनि मिल्नेछ। त्यस जन्ममा सुख र ऐश्वर्य पनि भोग्न पाउनेछौ तिमीले। त्यसैले भोग र मोक्ष उतै जुनीमा पाउनेछौ, मात्रै परम सदा वैकुण्ठ धाम जानेछौ। किनकि तिमीले प्रिय दुर्वासा मुनिलाई पहिले तिमीले अपमान गरेकी थिएछौ। तिमीले दुर्वासालाई अपमान गरे हुनाले यो जुनीमा तिमीलाई पति मिलेन नि। तिमीले दुर्वासालाई अपमान नगरे भए यो जुनीमा पनि मिल्न सक्थ्यो। त्यसैले नचेत कोपावृत सुभ्रु निर्दयते भुवनत्रयं त्वया गर्भाति केरेण ब्रह्मतेजपद प्रदर्दितम्। पुरुषस्य त्वया मासो न कृतो भव तत्प्रिय तत् मिश्न पितैमैश्वर्यं कृष्णेनात्म परम सुखम। ल हेर्नु त, पुरुषोत्तम मासको अनादर गरेका कारणले गर्दा ती कन्यालाई पति मिलेन। ल हेर्नु, त्यसैले हे सर्वसुन्दरी हेर, दुर्वासा ऋषिलाई क्रोधले राखी हेर तिनै लोक भुवनलाई डराउन सक्छन्। त्यसैले तिमीले घमण्डमा उम्लेर अभिमानका साथ ब्रह्मतेजलाई टेर पुच्छर नलगाई छोडिदियो। त्यसैले जसले गोलोकवासी कृष्णले आफ्नो सर्वस्व ऐश्वर्य अर्पण गर्नुभएको थियो, अर्पण गरिदिनुहोला। यस्तो भगवानको प्यारो पुरुषोत्तम महिनामा व्रत तिमीले गरेनौ र तथा ब्रह्म आदि देवताहरू, नारदहरू आदि सबैले तपस्वीहरूको पनि जसले आज्ञा मान्दछौ, हे बालिका तिमीले आज्ञालाई को नाग्न सक्छ? भगवानको आज्ञालाई र ऋषिमुनिको आज्ञालाई दण्ड तिमीले नागेकी हुनाले तिमीले यो जन्ममा पति पाइनौ। त्यसैले कसैले कसैले टारेर टर्दैन। हे मूर्ख लड्की, हे अथवा हे मूर्ख स्त्री, त्यसैले संसारमा पूजा, संसारले पुजिएको त्यो पुरुषोत्तम महिमामा तिमीले पुजिनौ। त्यसैले द्विजात्मना ब्राह्मणी पुत्री, त्यसैले त्यसै कारणले तिम्रा पाँचौँ पति एकसाथ हुनेछन्। हे बालिका, पुरुषोत्तम महिनालाई अनादर गरेकीले अब यो वृथा हुन सक्दैन। जो मानिसले यो पुरुषोत्तम महिनाको निन्दा गर्दछ पक्कै पनि घोर नरकमा पर्दछ। पुरुषोत्तम महिनाको अपमान गर्ने पुरुष सारा मरोद उल्टो हुन्छ, यस कुरामा कुनै पनि फरक पर्दैन। जसले पुरुषोत्तम मासको अनादर गर्दछ, जो मनुष्यले पुरुषोत्तम महिनाका भक्त छन् भने ती छोरा नाति धनधान्य पूर्ण हुनेछन्। जसले पुरुषोत्तम मासमा पूजा गर्दछ, भगवानको भक्त बन्दछ, आराधना गर्दछ, व्रत गर्दछ, तीर्थ जान्छ, नारायणको मन्दिर गएर भगवानको मत्स्य नारायण गएर भगवानको नारायणको दर्शन गर्छ। यो पुरुषोत्तम मासमा त मत्स्य नारायण जानुपर्छ नि दर्शन गर्न। कहाँ जानुपर्छ? मत्स्य नारायण जानुपर्छ। यो मेला, यो पुरुषोत्तम मासका मेलामा चाहिँ दर्शन गर्नका लागि भगवान नारायण हुनुहुन्छ। चाङ्गु नारायण गए नि भयो, इचङ्गु नारायण गए नि भयो, बिसङ्गु नारायण गए नि भयो, बुढानीलकण्ठ गए नि भयो। त्यसपछि विशेष गरेर मत्स्य नारायणै जानु उचित हुन्छ। नारायण भगवानको दर्शन गरोस् यो महिनाभरि, भगवान नारायणको दर्शन गरोस्। त्यसैले त्यसका छोरा नाति सन्ततिलाई दुःख हुँदैन जसले नारायणको दर्शन गर्छ यो पुरुषोत्तम महिनाभरि। भगवान नारायणको दर्शन गर्नेलाई दुःख हुँदैन। परत्रेह भवां सिद्धि याता यास्यन्ति च वयं सर्वो विगृहाण पुरुषोत्तम सेविनः। तस्मिन् संसेविते शीघ्रं प्रियते पुरुषोत्तम सेवनीयं कथं मासं न भजाम सुमध्यमे। अत्युत्कटानां महतां वचो मिथ्या कथं वद अनुयायी मुनयः सद्वादवादिनः। दभन्नेव नीलकण्ठं क्षिप्रमन्तर्दधे हरि चकिता सा भवत् बाला युधभ्रष्टा मृगी यथा। त्यसैले जुन मनुष्यले परलोक हुनेहरूका लागि सिद्धि प्राउनेछ, त्यसैले यो महिना पुरुषोत्तम महिना, जसले देवताहरूले पनि पुरुषोत्तम महिनाको पूजा गर्दछन्, आराधना गर्दछन्। जुन पुरुषोत्तम मासमा सेवा गर्नाले, पूजाआजा गर्नाले गोलोकवासी भगवान श्रीकृष्ण तुरुन्तै प्रसन्न हुनुहुन्छ। त्यसैले त्यो सेवा यो गर्न योग्य पुरुषोत्तम महिनामा सुमध्यमे के गर्ने त भन्दा त्यो केटी अथवा त्यो बाला, त्यो सुमकुमारी कन्या हामीहरूले किन सेवा नगर्ने? त्यसपछि अब असद असद कुरा बारे वाद विवाद गर्ने, कल्याणकारी कुरो उपदेश मुनिहरूको सुन्दछ। अत्यन्तै श्रेष्ठ पुरुषहरूको वचनलाई कसरी झुटो हुन सक्छ र? दुर्वासाले दिया साप पनि झुटो हुँदैन नि। दुर्वासालाई तिमीले अटेर गर्यौ, दुर्वासाले व्रत गर भने त्यो महिनाको व्रत गरेनौ, त्यसैले तिमीलाई के हो त भन्दा अब जसरी त्यो बालिका भगवान नीलकण्ठ भगवान बोल्दा बोल्दै नीलकण्ठ भगवान अन्तर्ध्यान हुनुभयो। त्यसैले त्यो बालिका पनि त्यहाँ बथानबाट छुटेकी मृगा झैँ अलमल्ल परी। अब अलमल्ल पर्दी भई त्यो चाहिँ पाँच पति मागी उसले वरदान पाप गरिसकेपछि लाज लाग्यो, त्यसपछि ऊ अलमल्ल परी। त्यसपछि सूतजी भन्नुहुन्छ, शशाङ्क खेलाति कत भालदेशे शिवा सदा शिवे शैव दिशं प्रयाते। चिन्ता बबाधे मुनिराज्य कन्या हत्वा स वृषहणं मुनिषा। शिवजी अन्तर्धान भइसकेपछि अब उत्तर दिशा गइसकेपछि वृत्तासुरद्वारा मारेको इन्द्रले चिन्ता बढे झैँ उसलाई पनि असाध्यै चिन्ता पर्यो। वृत्तासुरलाई इन्द्रले मारेपछि इन्द्रलाई जस्तो चिन्ता परेको थियो, मुनिराज ब्राह्मणकी पुत्री मेधावीकी छोरीलाई पनि चिन्ताले सताउन थाल्यो। मैले यत्रो तपस्या गरेर पनि कस्तो वरदान मागेँ भनेर पिर लाग्यो। पिर लाग्यो भन्ने सम्मको कथा यो 11औं अध्यायमा वर्णन गरेको छ। अब 12औं अध्याय। अब त्यसपछि नारदले प्रश्न गर्न थाल्नुभयो। शितिकण्ठे गते नाथ बाला किम करोच्छुका शुश्रुवे विनीता यासत् तद्धर्म सिद्धये। त्यसपछि अब शिवजी भगवान अन्तर्ध्यान हुनु भइसकेपछि त्यो बालिकालाई असाध्यै पिर पर्यो। धर्मज्ञानका लागि बताइदिनुहोस् यो कुरो, म सेवकलाई धर्म ज्ञानका लागि बताइदिनुहोस्। त्यसपछि नारायणले भन्नुभयो, पाण्डुका छोरा युधिष्ठिरले श्रीकृष्णसँग सोध्नुभयो। त्यतिखेर ती राजा युधिष्ठिरले कृष्णलाई सोध्न थाल्नुभयो, त्यही कुरोसम्म भन्दछु सुन हेर। त्यसपछि यस्ता प्रकारले शिवजी ध्यान गरेर शिवजी अन्तर्ध्यान भइसकेपछि उदास भएर ती पातलो कम्मर भएकी ती सुन्दरी केटी अब खुइय खुइय गरेर, पिर परेपछि के हुन्छ त, खुइय खुइय हुन्छ नि, खुइय खुइय सुई सुई गर्दै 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 डराई डराई आँसु चुहाउँदै रुन थाली। हृदय दन्किरहेको कठोर ज्वाला भतभती अङ्ग प्रत्यङ्ग जलिरहेको तपस्विनी बिचरी अत्यन्तै डढेलोले पात डढेको लहरो जस्तै भएर रुन लागि।
त्यो रुन लागेकी छ। त्यसपछि यस प्रकारले पिरै पिरमा परेकी ती कन्याको धेरै समय बित्यो। एकाएक गरेर एक दिन मुसाको पालमा पसेको सर्प जस्तो मुसालाई जसरी आफ्नो वशमा लिन्छ त्यसै गरी गहिरो सोचमा परेकी तपस्विनीलाई शक्तिशाली कालले आक्रमण गर्दो भयो। एक दिन कालले आक्रमण गरेछ। त्यसैपछि कालले आक्रमण गरिसकेपछि कालको वशमा परेकी तपस्विनी वर्षा ऋतुको मेघ ढले झैँ बिजुली चम्के झैँ उसको प्राण गयो। प्राण गइसकेपछि आश्रममा नष्ट भई। त्यसपछि धर्मात्मा यज्ञसेन नाम गरेका राजाले ठुलो उत्तम तप गरेका थिए। त्यसै कुण्डबाट सुनको जस्तो कान्ति भएकी सुन्दर कन्या उत्पन्न भई यज्ञसेन राजाका दरबारमा चाहिँ यज्ञकुण्डबाट प्रकट भई। त्यही कन्या पछि द्रुपद राजाकी छोरी भएर संसारमा प्रख्यात भई। त्यसैले मेधावी ऋषिकी छोरी आर्षेयी थिई र त्यसले सारा लोकलाई द्रौपदी नामले विख्यात भई र यही युधिष्ठिर त्यही द्रौपदी त्यही हो। यो द्रौपदी स्वयंवरमा मत्स्यभेदन गर्दा हुँदी या अर्जुनले बिहा गरेर ल्याएको थिए भनेर बताउनुभयो। यति बताइसकेपछि राजाहरूलाई भीष्म, कर्ण आदि सबै वीरहरू तृण बराबर गरेर शोभित भएका बीचमा अर्जुनलाई पाञ्चालीलाई प्राप्त गरेर सबैजनाले बिहा गर्न चाहिँ खोजेका थिए, तर पाञ्चाली कसले बिहा गर्यो? अर्जुनले बिहा गर्नु। हे मुनि नारद, त्यसैले उही यो द्रौपदी दुष्ट दुशासनबाट भुत्ल्याई खाई। त्यसैले त्यो भुत्ल्याई खानुको पनि कारण थियो द्रौपदीले। त्यो भुत्ल्याई खाएको किन त भन्दा ऋषिको अपमान गरेको थियो पहिलो जुनीमा, त्यसैले भुत्ल्याई पनि खानु पर्यो, त्यसैले भुत्ल्याई खाई। त्यसै हुनाले वरवर्णिनी त्यो यो वरवर्णिनी अति भोली, कानै खाने फोहोर अश्लील शब्दहरू पनि उनले सुन्नु पर्यो। द्रौपदी यति ज्ञानी भएर पनि नराम्रो अश्लील शब्द पनि सुन्नु पर्यो। दुशासनका मुखबाट त कति नराम्रा, दुर्योधन र दुशासनबाट त कति नराम्रा अपशब्द पनि सुन्नु पर्यो। हेर्नु त, द्रौपदी जस्ती महाज्ञानीले के सुन्नु पर्यो? अपशब्द सुन्नु पर्यो दुशासन र दुर्योधनबाट। त्यसैले हे युधिष्ठिर, दुशासन अश्लील फोहोर शब्दहरू पनि सुन्नु पर्यो। हे राजन युधिष्ठिर, यिनले उहिले पुरुषोत्तम भगवानलाई वास्तै नगरेर हेला गरेकी हुनाले मैले आज पनि वास्ता गरिन, गरेकी हुनाले मैले पनि आज वास्ता गरिन। भगवान कृष्णले भन्नु, कृष्णले नत्र त्यहीँ द्रौपदीलाई पनि त सुनाउनु हुँदैन। कृष्णले द्रौपदीलाई सुनाउनु भएन। त्यति बेला पहिल्यै जुनीमा 3 जन्म अगाडि पनि उपेक्षा गरेकी हुनाले मैले आज पनि ती द्रौपदीलाई यो कथा सुनाइन, तिमीलाई मात्रै सुनाएको छु नि त मैले। त्यसैले जब यिनले ममा स्नेह गरेर मेरा नामहरू बारम्बार लिन थालिन्, हे दामोदर, हे दया सिन्धु, हे कृष्ण, हे कृष्ण, हे जगतपति, हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशक, हे दुःख निरापराध, यतिखेर मेरा न आमा न बाबु न दाजुभाइ न सखी न सहेली न बन्धुवर्ग न भान्जा भान्जी न बन्धु न इष्टमित्र न पति न कोही पनि रक्षक छैनन्। हे ऋषिकेश अन्तर्यामी कृष्ण भनेर मेरो जतिखेर पुकारा गरी बक्सनुहुन्छ त्यतिखेर गोविन्द भगवान गोपीनाथ दया सिन्धु दयानिधि भगवान त्यतिखेर दुशासनको बेइज्जतलाई, त्यतिखेर दुशासनबाट बेइज्जत गरिएकी मलाई के तपाईँ जान्नुहुन्न र भन्न लाग्ने, थाहा पाउनुहुन्न त्यो कुरा हे भगवान। त्यसैले यद्यपि मैले यो कुरा पुकार वास्ता गरी पछि द्रौपदी द्रुपदकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनबाट बेइज्जत हुँदा फेरि मेरो शरणमा परिन् र मैले तुरुन्तै गरुडमा बसेर मै आएर हे युधिष्ठिर आएर अनेक तरहका लामा लामा वस्त्र पूर्ण गरिदिएँ। मैले त के गरेँ, द्रौपदीको सम्पूर्ण इच्छालाई पूर्ण गरिदिएँ। द्रौपदीले मलाई अनादर गरे पनि मैले द्रौपदीको के गरेँ त लाज बचाइदिएँ। सदा ममा स्नेह गर्ने, मलाई सधैँ प्राण मान्ने, ममै मन लगाइरहने मेरी अत्यन्तै प्यारी सिधी साधी मेरी सखी प्राणतुल्य भए पनि यिनले पुरुषोत्तमलाई हेला गरेकी हुनाले मैले उपेक्षा गर्नु पर्यो भनेर भगवान नारायणले भन्नु। त्यसैले यो पुरुषोत्तम मासको हेलना गरे हुनाले द्रौपदीले धेरै दुःख पाउनु परेछ, हेर्नु है। त्यसैले मेरो यो पुरुषोत्तम महिना निश्चिन्त रूपमा तिरस्कार गर्ने व्यक्तिलाई पतन गराइन्छ। ल हेर्नुहोस् त, जसले पुरुषोत्तम मासको हेला गरेकी हुनाले यिनले मेरो उपेक्षा गर्नु पर्यो र किनकि मैले हरिको प्यारो पुरुषोत्तम महिनाको तिरस्कार गर्ने व्यक्तिलाई पतन गराइन्छ। त्यसैले सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चिन्त रूपमा मुनिले देवताहरूले पनि सेवनीय छ भने फेरि मनुष्यहरूको त के कुरा र, देवताहरूका लागि पनि यो पुरुषोत्तम महिना त रमाइलो छ, असाध्यै उत्तम महिना हो। त्यसैले त्यसकारण पुरुषोत्तम महिना आराधना व्रत पूजा आदि गरेर 14 वर्ष पूजा भइसकेपछि हर तरहले तिम्रो कल्याण म गर्नेछु। भगवानले भन्नुभयो द्रौपदीलाई, यदि शुद्ध द्रौपदीले त्यसैले व्यलोक यस्तु द्रौपद्या केशाकर्षण निष्ठुरम तन्नारीणाम अहं राजम निष्कर्षस्य कलारुषा। त्यसैले जसले द्रौपदीको केश निष्ठुरतापूर्वक भुत्ल्याएर घिसारेर ल्याएका घिसारेको हेरेका छन् तिनीहरू ती नारीहरू अलग अथवा शोभायमान लाई पनि रिसले खुइलाइदिनेछ। त्यो सबै दुर्योधन आदि राजाहरूलाई यमराज भवनमा पुर्याइदिनेछु। त्यसपछि पनि शत्रुहरूलाई सखा पारेर नै राजा हुनुहुनेछ। त्यसैले न त मलाई लक्ष्मी नै न त प्रिय छिन्, न त मेरा दाजु बलराम नै प्रिय छन्। मलाई भक्त जति प्रिय छ त्यहाँभन्दा मलाई संसारमा अरू केही चाहिँदैन। भगवान कृष्णले भन्नुभयो मलाई भक्त जति प्रिय छ संसारमा अरू चिज मलाई आवश्यकतै छैन। त्यसैले भन्नुहुन्छ न त मलाई मेरो दाजु बलराम प्रिय छ, न त मलाई रमा लक्ष्मी नै प्रिय छ, यति प्रिय हुनुहुन्छ। त्यस्तै न त मलाई मेरी आमा देवकी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै प्रिय, न त सात्विकी नै प्रिय। जस्तो मलाई मेरा भक्त प्रिय छन् त्यस्तो प्रिय अरू कुनै पनि हुन सक्दैन। जसले मेरा भक्तलाई पीडा दिने र त्यसलाई सधैँ पीडित पार्न चाहन्छ त्यस्तालाई हे पाण्डव युधिष्ठिर त्यसको शत्रु अरू कोही छैन, मै हो। त्यसको शत्रु त मै हो। जसले मेरा भक्तलाई दुःख दिन्छ, मेरो भक्त रोइरहेको छ, समाजमा पीडा परेको छ भने त्यो भक्तलाई म रक्षा गर्छु, हर तरहले रक्षा गर्छु। त्यसैले त्यो मेरो भक्तलाई दुःख दिने पीडा पुर्याउने भक्त त्योभन्दा बरु अर्को शत्रु मेरो कोही हुने छैन। भगवानले भन्नुभयो त्यसको अपराधको फल दिनेवाला यमराज नै मै हुनेछु। त्यो मेरा भक्तलाई दुःख दिने अपराधीको दण्ड दिने यमराज म आफै स्वयं हुनेछु, भगवानले भन्नुभयो, भगवान कृष्णले भन्नुभयो। त्यसपछि किनभने त्यस्तो त्यो दुष्ट दण्ड नै दिन पनि म आफै देख्न सक्दिनँ। तब ती पाण्डवहरू र द्रौपदी राम्रोसँग सम्झाएर द्वारका जान चाहने मधुसूदन भगवान श्रीकृष्णले भन्नुभयो कि हे राजन, आज विह्वल विरह आकुल रहेका म द्वारका जान्छु। भाग्यमानी वासुदेव पनि, मेरा दाजु बलदेव पनि, मेरी आमा देवकी पनि, गदसाम आदि आहुक आदि यादवहरू, रुक्मिणी आदि त्रिहरू छन्, ती सबैले मेरो दर्शन गर्न उत्सुक भएर बसिराखेका छन्, आगमन उत्कट इच्छा राखेका छन्। यसैले आँखा नझिम्काइकन कहिले कृष्ण आउला भनेर हेरेर बसेका छन्। अब म चाहिँ द्वारका जानेछु भनेर भनिसकेपछि नारायणले नारदलाई भन्न लाग्नुभयो, कृष्णले पाण्डुका छोरा भगवानको पाण्डुका छोराहरूको भगवानले जाने विचार बुझेर मुस्किलले भगवानको हेकेकाएका बोलीले भन्न लागे, जसरी जलमा रहने जन्तुहरू जीवन पानी हो, जलमा रहनेका जन्तुको जीवन भने त पानी त हो नि, त्यसैले त्यसै गरी मानिसको जीवन तपाईँ नै हुनुहुन्छ हे जनार्दन। त्यसैले थोरै समय चाँडै नै फेरि दर्शन मिलोस्, हजुरको हामीले दर्शन पाऊँ, हजुर द्वारका गए नि छिटै आइहाल्नु होला भनेर उनीहरू चिन्ता गर्न थाले। त्यसपछि पाण्डवहरूका नाथ श्रीकृष्ण भगवान हुनुहुन्छ, तिनै भुवनका त्यस्तो अर्को कोही पनि छैन, त्यसकारण हामीलाई निरन्तर रक्षा गरिरहनुहोस् हे भगवान भनेर पाण्डवहरूले भने। वनमा नै पाण्डवहरूले कृष्णलाई भने, हे जगदीश्वर, हामीहरू सबै तपाईँका हौँ, हामीलाई नबिर्सी बक्सेला भने, हामीलाई नबिर्सी बक्सेला। भगवानले बिर्सनुहुन्न कहिले पनि। हामीले यति गुण लगायौँ भने पनि भगवानले बिर्सनुहुन्न नि। त्यसैले हामीले एउटा आफ्नो घरकै समय जसले मनमा राखेर सधैँ सम्झने गरेको छ त्यो व्यक्ति आइहाल्छ, घरमा आउँदैन। सधैँ कहिल्यै नसम्झे व्यक्ति त आउँदैन नि हजुरको घरमा। सधैँ सम्झने गरे, सधैँ मनमा राखेको मान्छे मात्रै फुत्त आउन सक्छ, नत्र को आउँछ र? सधैँ मनमा राखेको मान्छे, मनको नजिक भएको मान्छे हो हजुरको घरमा आउने, मनको नजिक नभएको त आउँदैन। त्यसैले भगवानलाई नजिक बनाइराख्यो भने भगवान फुत्त आइदिनुहुन्छ। मनको नजिक भएको व्यक्ति नजिकै हुन्छ, मनको नजिक भएको आँखाको नि नजिक हुन्छ। मनको नजिक जे चिज छ त्यही आँखाले पनि नजिक देख्छ। त्यसैले मनले नजिक बनाइराख्नुपर्छ भगवानलाई। त्यसैले के नबिर्सी बक्सेला तपाईँ हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन हजुर नै, हजुरको चरण कमल हो हे भगवान। त्यसैले हामी बारम्बार प्रार्थना गर्दछौँ, तपाईँ हाम्रो आधार हुनुहुन्छ। त्यसैले यसरी दोहोऱ्याइ तेह्राइकन अनेकपल्ट पाण्डवका छोराले भन्दाखेरि पनि श्रीकृष्ण भगवान पाण्डवहरूका प्रेममा मग्न हुँदै त्यसपछि बिस्तारै रथमा चढ्न थाल्नुभयो। पछि पछि आएका पाण्डवहरूलाई फर्काउन सरासर द्वारकापुरी जानुभयो, फर्काइदिनु भयो। ती आएका जतिलाई, आएकालाई फर्काइदिनु भयो भगवान्ले। जति आएका थिए ती पाँच पाण्डवहरू पछि पछि आउन लाग्थे रथका, भगवान्ले फर्काइदिनु भयो र भगवान् द्वारका नगरी आउनुभयो। श्रीहरि भगवान् नारायणले भन्न लाग्नुभयो नारदलाई, हे नारद सुन, हेर, द्वारकानाथ श्रीकृष्ण द्वारावती आउनु भइसकेपछि युधिष्ठिर पनि भाइहरूका साथ तपस्या नियम पालना गर्न तीर्थाटन गर्न भनी जान लागे। त्यसपछि हे ब्रह्मा, हे नारद, भगवानका प्रिय पुरुषोत्तम मास मन लगाएर जसो विश्वक्सेन भगवानको वचन सम्झँदै द्रौपदीलाई भाइहरूलाई पनि युधिष्ठिरले भन्न लाग्नुभयो। त्यसपछि अहो श्रुतिमती वोग्रं महात्म्यं पुरुषोत्तमं कथां सुखानि लभ्यन्ते नार्याभ्या पुरुषोत्तमै। स धन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव च विविधै नियमैस्तैस्तु पूजयत पुरुषोत्तमः। एवं वर्षेषु तीर्थेषु भ्रामन्त पाण्डुनन्दन पुरुषोत्तममासाद्य व्रतं चेरुविधानतः। ततस्य राज्यमतुलं वा पुर्गत कण्टकं पूर्णे चतुर्दशे वर्षे कृष्णया श्रीकृष्ण कृपया मुने। त्यसपछि के हो त भने अहो पुरुषोत्तम मास को पूजा गरिने भगवान पुरुषोत्तम भगवानको अति उत्तम महात्म्य सुनियो। यस्ता भगवान पुरुषोत्तम भगवानको पूजा नगरिकन कसले सुख पाउँछ र? त्यसै हुनाले यो भारतवर्षमा यही व्यक्ति धन्य हो जसले जो पूज्य हो, श्रेष्ठ पनि त्यही हो जो जन नाना प्रकारको नियमले पुरुषोत्तम मासको पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्दछ। त्यस्तै प्रकारले सबै तीर्थहरू भ्रमण गर्दै पाण्डुका छोरा पुरुषोत्तम मास आएपछि विधि विधानपूर्वक उसको व्रत गर्दा भए। हे नारद मुनि, यो व्रत सकिँदा त्यसैको अन्त्यमा 14 वर्ष पनि पुरा भइसकेपछि उनीहरूको 14 वर्षको वनवास पुरा भयो। त्यसपछि 14 वर्ष पुरा भइसकेपछि श्रीकृष्णको कृपाबाट उनीहरू निष्कण्टक विशाल राज्य उनीहरूले पाए। उसरी उहिल्यै सूर्यवंशमा जन्मिएका दृढधन्वा राजाले पुरुषोत्तम महिनामा सेवा गरेका हुनाले ठुलो ऐश्वर्य पाएका थिए र छोरा नाति पनातिले सुख तथा अनेक प्रकारका भोगेर योगीहरूले पनि सहजै जान नसकिने अत्यन्तै दुर्लभ भगवानको वैकुण्ठ धामलाई प्राप्त गरेका थिए भनेर यहाँ बताउँदै हुनुहुन्छ है। त्यसपछि हे मुनि नारद, यो पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महिमा छ। सैकडौँ कल्पमाका समयमा पनि बताउन सकिँदैन यो पुरुषोत्तम महिमा। पुरुषोत्तम महिनाको पुरुषोत्तम विधि, पुरुषोत्तम भगवानको महिमा बताएर साध्य छैन। सुतजीले भन्न लाग्नुभयो, हे शौनक, पुरुषोत्तम मास महिना मैले खास द्वैपायन व्यासबाट सुनेको हुँ, मैले चाहिँ व्यासबाटै सुन्या हो भनेर शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई सुतजीले बताउनु भयो। यहाँ वैकुण्ठवासी तथापि यस महिनाको पुराका पुरा बखान समर्थ्य छैन। त्यसैले यस पुरुषोत्तम महिनाको पुराका पुरा महिमा मैले वैकुण्ठवासी साक्षात् हरि भगवान नै हुनुहुन्छ। त्यसैले ब्रह्मा आदि गरिएका सकल देवताहरूको चरण कमलमा निहुरिएर ढोगिदिने ती गोलोकवासी नाथ भगवान श्रीकृष्णले अपनाइएको यो पुरुषोत्तम महिना महात्म्य असाध्यै देवताहरूले महात्म्य महिमालाई देवताले त जान्दैनन् भने मनुष्य त कहाँ जान्न सक्छ र? मनुष्यले त आँट गर्नै सक्दैन यो पुरुषोत्तम महिनाको। त्यसैले 12 अध्याय पनि सकियो। पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम। पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम। पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। अब मैले 13 अध्याय बताउन लागेँ है हजुरहरूलाई। 13औं अध्याय छ यहाँ। 13औं अध्यायमा शौनकादि 88,000 ऋषिमुनिहरूले सुत समक्ष प्रश्न गर्न लाग्नुभयो, हे मुनिवर, यो पुरुषोत्तम सेवा गर्नाले दृढ धन्वाले असल राज्य र छोरा नाति पनाति पत्नी पाए, योगीजनहरूको दुर्लभ वैकुण्ठ धामलाई पनि प्राप्त गरे। त्यसपछि यहाँ ऋषिहरूले 88,000 ऋषिमुनिहरूले सोध्न थाले, सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथम प्राप्त पुरुषोत्तम सेवनात् सौराज्यं पुत्रपौत्रादीन् स ललनाञ्च पतिव्रतां कथं स भाग्यवान् लोकमपाप योगी दुर्लभम्। शृण्वतां च मुखाम्भोजात् कथासार मुहुर्मुहुर् अलं वृद्धि नस्ताता तथा पीयूषपानतः अतो विस्तरशो ब्रूहि इतिहास पुरातनं तस्मात् भाग्यबलेनैव धात्रा सन्धिर्जितो भवान्। यहाँ के बताएको छ त भन्दा ऋषिहरूले यहाँ के बताउन थाल्नुभयो त भन्दा, हे शौनक आदि गरेका 88,000 ऋषिमुनिहरूले यहाँ भन्न थाले, भगवान पुरुषोत्तमको सेवा गर्नाले दृढ धनवाले राज्य प्राप्त गरे, छोरा नाति पनाति पतिव्रता स्त्री पाए, त्यसपछि कठिनले पाइने वैकुण्ठ धामलाई पनि प्राप्त गरे। तपाईँले को मुखारविन्दबाट कथासार सुन्दा सुन्दै हामीलाई पनि अमृत पान गर्ने इच्छा भयो। अमृत पानले तृप्त हुन्छ त? हुँदैन नि, तृप्त कोही पनि हुँदैन। त्यसैले कथालाई भनेको छ, गोपीहरूले कथालाई के भनेका छन् भने भागवतमा, तव कथामृतं तप्त जीवनं कविभिरीडितं कल्मषापहं। तव कथामृतम, भगवानको कथा त अमृत हो नि। कथाले के गर्छ? हाम्रो मृत्युलाई सुधार्दछ। त्यसैले तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहं। त्यसैले अब मलाई विस्तारपूर्वक बताउनुहोस्, यो कथाले म तृप्त हुन सक्दिनँ भनेर शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूले प्रश्न गरेपछि सुतजी महाराजले बताउन लाग्नुभयो। भन्नुहुन्छ, सनातन मुनि नारायणले पुरातन इतिहास नारदजीलाई भन्नुभएको थियो। उही इतिहास म तिमीलाई अहिले तपाईँहरूलाई बताउन लागिराखेको छु। मैले गुरुमुखबाट सकल पाप नाश गर्ने दृढधन्वाको चरित्र जस्तो प्रकारले सुनेको छु त्यो सुनाउँछु, सुन्नुहोस् भनेपछि भगवान नारायणले नारदलाई बताएको कथा सुतले शौनकलाई बताउनु लाग्यो। हे नारद सुन हेर, तिमीले जब म गङ्गामा गङ्गा झैँ पवित्र पार्नेवाला पुरानो अति राम्रो ती राजाको कथा म कहन्छु, लौ सुन हेर। कुनै समय अघि कुनै समय हैहय देशका एकजना रक्ष त्रिधर्मा भन्ने दृढधन्वा भन्ने नाम गरेका विख्यात तेजस्वी राजा थिए। त्रिधन्वाको छोरा दृढधन्वा नाम गरे एकजना राजा थिए रे, तेजस्वी राजा थिए रे।
तिनको नाम चाहिँ त्यस्तो थियो। उनी सत्य पराक्रमी थिए, अन्याय गर्दैनथे, धन सम्पत्ति सम्पन्न राजा थिए। उनी के थिए? उनी त्रिधन्वा नामले प्रसिद्ध भएका, बुद्धि पराक्रम, सत्य पराक्रमी, अन्याय भन्ने कहिले गर्दै नगर्ने, सम्पत्ति सम्पन्न, धनधान्यले सम्पन्न। त्यसपछि दृढधन्वा भन्ने उनको नाम थियो। उनको नाम चाहिँ के थियो रे त भन्दा दृढधन्वा नाम गरेका, नाम चाहिँ दृढधन्वा थियो रे। त्यसपछि उनी दृढधन्वा थिए। त्यसपछि दृढधन्वा भन्ने उनी विख्यात तेजस्वी छोरो जन्मिया थियो। त्यो छोरो सारा गुणले सम्पन्न थियो, साँच्चै सधैँ साँचो बोल्ने अत्यन्त धर्मात्मा पवित्र राजा जस्तै थियो। त्यो छोरो चाहिँ त्यस्तो थियो र दृढधन्वा नाम गरेका छोरा चाहिँ त्यस्ता खालका थिए। कानसम्म पुग्दा पनि असाध्यै उनको शरीर पनि लामो थियो, कान पनि लामो थियो, हात छाती चौडा खालको थियो, पाखुरा अत्यन्तै तलसम्म घुँडासम्म पुग्ने हात थिए, घुँडासम्म लामा हात पाखुरा थिए। असाध्यै तेजस्वी दृढधन्वा गुण समूहका बिस्तारै बिस्तारै बढ्दै गयो। एक दिन के भएछ त भन्दा उनी गुरुकुलमा चतुर दृढधन्वाले प्रसन्नपूर्वक गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा पनि मात्रै पहिल्यै पढिसकेका शास्त्रलाई जहाँ जाने झैँ सफासँग बुझेर व्याकरण आदि छवटै वेदाङ्ग चारै वेदहरू पढेर गुरु दक्षिणा बुझाएर विधिपूर्वक पूजा गरेर त्यसपछि गुरुको आज्ञाले बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आफ्ना नगरवासीहरूलाई नयनमालाई आनन्द दिलाउन गए। उनले गुरुको सबै आदरपूर्वक गरेर गुरुमा गएर पढेर उनी फर्केछन् एक समय। त्यसपछि उनी आदरपूर्वक पढेर फर्किएछन्। त्यसपछि त्रिधर्माले आफ्नो पुत्रलाई देखेर असाध्यै हर्षित भए। उनी पढेर फर्किसके, गुरुलाई दक्षिणा दिएर फर्किएछन्। त्यसपछि सार शून्य संसारको आनन्द दिने वस्तु केही छैन। त्यसपछि अब उनी प्रजापालनमा पनि तत्पर भए। छोराको जवान देखेर सुधर्म पनि धर्म पनि जान्नेवाला छ भनेर उनी अब प्रजापालनमा सुरक्षामा समर्थ छ भन्ने कुरा जानेर उनले प्रसन्न भएर सुशान्त रहने भक्तहरूलाई अभय दिने श्रीकृष्णजीको आराधना गर्दछु भनेर विचार गरेछन्। ती छोरा चाहिँले विचार गरेछन्। हजुरहरू जोडिँदै जानुहोला, सब्सक्राइब पनि गर्नुहोला है। मेरो च्यानलको नाम हो मानव सन्देश। मानव सन्देश मेरो नाम गरेको मेरो च्यानल छ। मेरो नाम हो सरस्वती चौलागाई, शाकम्भरी भारद्वाज मेरो नाम हो। हजुरहरू जोडिँदै जानुहोला। मेरो च्यानल हो मानव सन्देश। हजुरहरू मेरो मानव सन्देशमा म सविनय गर्दछु, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय राधे, जय श्याम। मैले 13 अध्यायमा यो पुरूषोत्तम मास माहात्म्य हजुरहरूलाई सुनाइराखेको छु। त्यसपछि उनले कृष्णको आराधना गर्न थाले गुरुकुलमा पढेर आइसकेपछि, किनकि अघिका ध्रुव, अम्बरीश, शर्याति, ययाति आदि राजाहरूले पनि शिवि, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानुपाद, प्रहलाद, विभीषण यी सबै राजाहरूले अनेक अनेक सुखभोग र चटक त्यागेर अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव नित्य रहिरहनेवाला वैकुण्ठ धामलाई प्राप्त गरेका थिए। यो शरीर त अनित्य छ नि त, नित्य त आत्मा मात्रै हो। आत्मा अजर अमर छ। यति चाहिँ भगवानका भक्तको यहाँ ध्रुव पनि भक्त, अम्बरीश भक्त, शर्याति भक्त, ययाति राजा पनि भक्त, शिवी भक्त, रन्तिदेव भक्त, शशबिन्दु भक्त, भगीरथ पनि भक्त, भीष्म भक्त। भीष्मले त के गर्नु, भगवान मर्ने बेलामा पनि भगवानलाई बोलाउनु हो। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। अन्तिम अवस्थामा भगवान पाउने कुरा चाहिँ गाह्रो कुरा हो। मर्ने बेलामा भगवान सम्झन गाह्रो हुन्छ। जन्मने बेलामा त 7 महिनामा आमाका गर्भमा हामीले भगवानलाई पुकारे हो, तर मर्ने बेलामा भगवान सम्झिन कठिन छ। जन्मभरिको पाप पुण्यका कारणले गर्दा सम्झन पनि नसक्ने अवस्थामा नै हामी पुग्न सक्छौँ। त्यसैले यस्ता थिए, भीष्म थिए, विदुर थिए, दुष्यन्त थिए, भरत थिए। भरतले पनि 3 जन्म लाग्यो नि परमात्मालाई प्राप्त गर्न।
भरतले राज्य छोडेर गए, सुमतिलाई राज्य दिएर, तर कालीगण्डकीको किनारमा पुगिसकेपछि मनमा मृगको पाठो बस्यो। त्यो पाठोको कारणले अर्को जन्ममा मृगै भयो नि, होइन र? यो कथा बताएको हो नि त। त्यसैले यहाँ पृथु, भरत, मृग, उत्तानुपाद, प्रहलाद, विभीषण आदि गरेका भगवानका भक्त थिए। यिनीहरूले सुख भोगलाई चटक्क त्यागेर न अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर नित्य ध्रुवलोकलाई प्राप्त गरेका थिए। ध्रुव भनेको सत्य, सत्य, ध्रुव भनेको सत्य, नित्य रहनेवाला वैकुण्ठ धामलाई प्राप्त गरेका थिए। त्यसैले त्यसकारण मैले पनि अब स्वास्नी, घरबार, छोराछोरीमा रहेको स्नेह आसक्तिलाई पासोलाई चटक्कै छिनालेर जङ्गलमा गएर हरिको सेवा गर्नु योग्य छ भन्ठाने राजाले। हाम्रो पनि कहिले यस्तो मन आएको छ त? हामीलाई त मलाम जाँदा आउँछ, त्यति हो। मलाम जाँदाखेरि हेर कति धनी थियो, त्यसले के लिएर गएर आज हरे शिव मरेर गएछ, यति भन्छौँ, त्यति हो। त्यसपछि बैराग हराउँछ। त्यसैले मान्छे मरेका दिन मलामी जाँदा आर्यघाटको वैराग्य सधैँ आओस् भनेको छ। त्यसैले अब पत्नी, घर, छोराछोरीहरू सबैको स्नेहलाई आसक्तिलाई त्यागेर पासोलाई चटक्कै छिनालेर जङ्गलमा गएर हरिभजनको भजन गर्न योग्य छ भनेर उनी हिँड्न लागेछन्। मनमा यस्तो निश्चय गरेर समर्थ भएका दृढधन्वाले राज्यको भार छोरालाई दिएर आफू विरक्ति भएर तुरुन्तै पुलह ऋषिको आश्रममा जाँदा भए। हाम्रै पुलह आश्रम, गलेश्वरमा पुलह आश्रम छ, त्यही पुलह आश्रममा उनी जाँदा भएर पुलहको आश्रममा गएर सम्पूर्ण कामनाहरूलाई आसक्तिलाई हटाएर भोग भोगैरही निरन्तर मनले कृष्णको सम्झँदै तपस्या गर्न थाले। कसले? तिनै दृढधन्वाले। त्यसपछि अब के गए त, केही समयपछि तपस्या गरेर, केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधन्वा हरिको वैकुण्ठ धामलाई प्राप्त गरे। त्यसपछि हरिको वैकुण्ठ धामलाई प्राप्त गर्दा भए। त्यसपछि त दृढधन्वाले पनि पिताजीको मृत्युपछि परमधामको खबर सुन्दा भए। त्यसपछि पिताजी परमधाम भइसकेपछिको समाचारले पिताजीको वियोगले उब्जेको शोकले दुवै परधाम सुन्दाखेरि पिताजीको शोकमा उब्जेको चिन्ताले युक्त भएका राजा दृढधन्वाले पितृभक्तिको विद्वान जनहरूले वचनलाई सहेर बाबुको दशगात्र क्रिया गरिदिए। त्यसपछि नीतिशास्त्र अनुसार विशारद राजा दृढधन्वाले अत्यन्तै राम्रो र अत्यन्त पवित्र पुष्करावर्त नाम गरेको नगरमा राज्य गर्न थाले। शील स्वभाव भएकी पृथ्वी रूपकी अत्यन्तै अरूसँग तुलना गर्न नसकिने अति राम्री सुन्दरी विदर्भ राजकी छोरी र राजाकी छोरी पत्नी थिइन्। त्यसैले ती गुण सुन्दरी, अत्यन्तै राम्रा, अत्यन्तै चतुरा, अत्यन्तै बानी बेहोरा चार छोरा जन्माइन्। अत्यन्तै शुभ लक्षणले युक्त चार छोरा जन्माएर सबै ती अत्यन्तै ज्ञानी शूरवीर आफ्ना छुट्टा छुट्टै नामले प्रसिद्ध थिए। यस्तो कथा आउन लाग्यो है आज त। हजुरहरू जोडिँदै जानुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज म 13 अध्याय बताइराखेको छु। मैले 8 अध्याय अस्ति हिजो बताएको थिएँ, आज 9, 9, 10, 9, 10, 11, 12, 13 अध्याय बताएँ। यति बताइसकेपछि अनि आजलाई यति नै गर्नेछु। त्यसपछि यहाँ चाहिँ के हो त भन्दा तिनै दृढधन्वाले ख्याति प्राप्त गुण, ख्याति प्राप्त शान्त संयमी दृढवती राम्रा गुण भएका अत्यन्तै सुर स्वभाववाला सुन्दर। हामीले आफूले राम्रो कर्म गऱ्यौँ भने मात्रै हाम्रा सन्ततिले राम्रो कर्म गर्छन्। त्यसैले अब उनले के गर्न लाग्यो त, एक दिन सुतेका राजाले मनमा चिन्ता भयो। उनले याद गर्न लागे, ठुलो याद गर्न थाले। उनलाई आश्चर्य भयो, चारै वेद वेदाङ्ग व्याकरण आदि छौटै अङ्ग जान्ने, बोलक्कड, धनुर्विद्यामा निपुण, काम क्रोध लोभ मोह मद मत्सर राम्रोसँग जितेका शत्रु समुदायलाई सबै मारेका। शत्रु भने त्यही त हो नि, काम क्रोध लोभ मोह मद र मत्सर छवटा शत्रु छन्। गाउँले वल्ला पल्ला गरे, पल्ला घरका उल्ला पल्ला घरका होइनन् है शत्रु। यति हामीले बोकेर बसेका छौँ, यता छन् शत्रु। शत्रु त यहीँभित्र छन् नि, यताका शत्रु निस्केर खत्तम बनाउने हो हामीलाई, उताका शत्रुले केही गर्नेवाला छैनन्, शत्रु यता छन्। त्यसैले अब के गर्न लागे त भन्दा शत्रु समुदायलाई सबैलाई नाश गर्नेवाला पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, व्यवहारमा ब्रह्माजी तुल्य, प्रसन्नमा शङ्कर जस्तै अत्यन्त एउटै पत्नीसँग मात्रै सम्भोग गर्ने व्रत धारणा गर्ने, अर्को रामचन्द्र जस्तै उग्र पराक्रम अत्यन्तै धर्मात्मा मानव, तेस्रो कार्तवीर्य समान थिए। नारायणले भन्नुभयो, राति सुतेका बेलामा दृढधन्वा राजाको मनमा चिन्ता भयो, अहो यो वैभव कुन ठुलो पुण्यले प्राप्त भयो भनेर एक दिन सम्झेछन्, एक दिन सम्झेछन् है, एक दिन सम्झेछन्। त्यसपछि एक दिन सम्झिसकेपछि केही समय यस्तो तपस्या गरेर राजा चित्रधर्माले वैकुण्ठधाम जाँदा भए दृढधर्माले आफ्ना पिता परधाम गएको खबर सुनेर परमधामको हर्ष, पिता वियोग उब्जेको शोक दुवैले के गरे त भन्दा उनले दुवैले युक्त भएका राजा दृढधर्मा पितृभक्तिको जनलाई वचनमा सहेर बाबुको दशगात्र गरिदिए। त्यसपछि दृढधर्मा आफ्नो पिताको काजक्रिया गरिसकेपछि बाबुको दशगात्र गरिदिइसकेपछि अब उनी अत्यन्तै चतुरा विख्यात भएका थिए। सारा छोराहरू यस्ता थिए कि चित्रबाहु, मणिमान, चित्रवर्ण यी सबै असाध्यै मतिमान थिए। अब सारा गुणले युक्त भएका एक दिन उनले आफ्नो ठुलो वैभवलाई सम्झे, चिन्ता गर्न थाले। चिन्ता गर्दा गर्दै के हो त भने त्यसपछि मैले तपस्या न मैले तपस्या गरेछु, मेरा त यस्तो कुल छ, कुल परम्परा यस्तो छ, हाम्रा कुलमा यति दाता थिए, आज आएर न मैले तपस्या गरेको छु, मैले न दानै गरेको छु, न मैले कुनै यज्ञादि कर्म नै गरेको छु, न मेरो यो भाग्यको कारण नै कसलाई म सोधौँ। अब सोच्दा सोच्दै राजाको रात बित्यो। भोलिपल्ट बिहान प्रातःकाल ब्रह्म मुहूर्तमा उठेर विधिपूर्वक स्नान गरे। सूर्य उदाउन लागेका थिए। त्यसपछि उनले के गरे त भन्दा सूर्यको उपस्थान गरेर सम्पूर्ण पूजा गरे, ब्राह्मणहरूलाई विधिपूर्वक दान दक्षिणा गरे, नमस्कार गरेर घोडा चढेर शिकार खेल्न जङ्गलमा गए। मृग बँदेलहरू, चितुवाहरू, बाघहरू, अर्नाहरू उनले देखेर उनी शिकार खेल्दै खेल्दै जङ्गलमा गए। अब ती त्यसपछि बाटो पहिलाउन गाह्रो भयो, उनी अर्कै बाटोमा गएछन्, झाडी झाडी हुँदै। अब कहाँ पसे कहाँ पसे कहाँ पुगे कुनै पत्तो भएन। त्यसपछि झाडीमा शिकार खेल्दा खेल्दै कहाँ पुग्यो पत्तो छैन। राजा प्यासले व्याकुल भएका राजा समुद्रमा एउटा तलाउ देखे। त्यसपछि शिकार खेल्दै खेल्दै उनी हराए, कहाँ गए कहाँ पुगे कहाँ पुगे। एउटा तलाउ देखिसकेपछि उनी प्रशस्त पानी पिएर अब एउटा रुखका छायामा बस्यो। रुखका छायामा बसेका थिए। त्यसपछि जरा घोडामा चढेर राजा त्यही बस्दा भए। त्यसपछि राजाले मोहित पार्नका लागि एउटी कसैले बोलीसँग दाज्न नसकिने सुरिलो स्वर भएकी अत्यन्तै बोल्दै बोल्दै अत्यन्तै राम्रो सुगा पक्षी त्यहाँ आयो। एउटा पक्षी आएछ राजालाई भुल्याउनका लागि। मधुर बाणी भएको एउटा पक्षी अथवा त्यो भनौँ न सुगा जस्तो चरो आयो राजालाई भुल्याउनका लागि। एउटा मिठो बोलेर राजाको नजिकमा आयो, बारम्बार भन्न थाल्यो। पढ्दो भयो, एउटा श्लोक पढिराखेको छ, आधा श्लोक पढ्छ, राजाले सुन्नुभयो। त्यसपछि अत्यन्तै धेरै सुख देखेर अत्यन्तै सधैँ दृढ राजाले सम्बोधन गरेर सुगाले एउटै एउटै अति राम्रो श्लोक बारम्बार राजालाई राजाकै बारेमा पृथ्वी तलमा रहने अत्यन्तै सुख देखेर आत्मा चिन्तन गर्दैनौ, किन तिमी आत्माको चिन्तन गर्दैनौ, गरेनौ भने पनि कसरी यो संसार पारी तरौला पुगौला। सुगाले बारम्बार दोहोऱ्याइ तेराई दृढधन्वाको अगाडि यस्तो श्लोक पो भन्दैछ त। राजा शिकार खेल्न भनेर गएका, कहाँ भुल्ले कहाँ गयो, बाटो कहाँ पुग्यो थाहा छैन, कता जाने पनि थाहा छैन। पानी पिएर एउटा चौतारीमा बसेका थिए। सुगाले के भन्दो रहेछ त भने, राजा हेर अत्यन्तै धेरै सुख छ तिमीलाई, तिमीले किन आत्माको चिन्तन गर्दैनौ, गरेनौ भने तब कसरी यो संसार पारी पुगौला। सुगाले बारम्बार यही भन्दो रहेछ। सुगाले बारम्बार भनिसकेपछि एउटा श्लोक पढ्दो रहेछ। राजा त यो सुनेर मुग्ध भएर प्रसन्न भए। राजा मुग्ध भएर प्रसन्न भएर भन्न लागे, त्यो चरालाई भन्न थाले, अत्यन्तै जटाभित्र रहेको नरिवल जस्तै न पानी पिउन कठिन छ। जटाभित्र भएको त नरिवलभित्रको पानी कसरी पिउने त? बाहिर जटा छ, फोर्न पनि सकिँदैन, टोकेर खानु पनि सकिँदैन, भित्र पानी छ, खान सकिँदैन। यस्तो अवस्थामा पुगे राजा।
त्यसपछि जटाभित्र रहेको नरिवललाई चाहिँ पाउन कठिन त्यो रहस्य भरिएको बुझ्नै नसकिने त्यो दुईटा श्लोक बार बार पढेको सुगालाई भनेको सो त्यो को हो द्वैपायनको छोरो श्रेष्ठ शुक नै त होइन। उनले भन्ठाने पक्कै पनि यो द्वैपायन ऋषिको छोरो शुकदेव नै आएको पो हो कि सुगा बनेर मलाई पो उद्धार गर्न भन्ठाने राजाले। त्यसपछि उनले भन्न लागे, त्यसपछि नारी किं वा नायमवे द्वैपायन सुतवर कृष्णेन सेवकं मूढं मग्नं संसार सागरे। मलाई शङ्का संसार सागर तार्नका लागि द्वैपायनको छोरो नै शुकदेव नै आएको हो कि। विष्णुरात इति मिवा धर्तुं कृपया मां समागत इति चिन्तयते तस्य तत्सेना समुपागतः। त्यसपछि त राजा असाध्यै प्रसन्न भए। अब राजा बुझ्नै नसकिने त्यो श्लोक बारम्बार सुगाले पढिसकेपछि भगवान यहाँ को हो यो को हो द्वैपायनको छोरो शुक त होइन। कृष्णको सेवक भक्त मलाई मूर्खतावश संसार सागरमा डुबेको देखेर राजा परीक्षितलाई दया गरे झैँ मलाई उद्धार गर्न आउनुभएको त होइन भन्ठाने। राजाले यस्तै तर्क वितर्क गरिरहेको बेला तिनले सेनालाई पनि त्यहीँ तिनका सेना पनि त्यहीँ आइपुग्यो। त्यस्तो तर्क वितर्क मनमा सोचिराखेका थिए, त्यही बेला सेना आइपुग्यो। सुगा चाहिँ राजालाई गाँठी कुरो बोध गराएर अन्तर्ध्यान भयो। सुगा चाहिँ त्यहाँबाट अन्तर्ध्यान भएछ। त्यो सुगा अन्तर्ध्यान भयो, सैनिकहरू आए। अनि राजा पनि त्यहाँ सुगाको कुरा सम्झँदै मनमा मन खेलाउँदै आफ्नो नगरमा आएर बैठकको ओछ्यानमा लम्पसार परे। बोलाउँदा पनि नबोल्ने, सुत्दै नसुत्ने, पटक्कै खाना नखाने भए। अब एकान्तमा रानी आएर राजालाई सोध्न गइन्। गुणसुन्दरीले भनिन्, हे महाराज, हे पुरुष सिंह, हे पुरुषश्रेष्ठ, यो दुश्चिन्ता र उदास मन, यो खिन्नता के कारणले भयो त? पृथ्वीका राक्षस हुनुहोस्, हजुर उठ्नुहोस्, सुखभोग भोग्नुहोस्, बोली बोल्नुहोस् भनेर रानीहरूले उठाउन लाए। राजाले त्यो वनमा त्यो सुगाले भनेको कुरा सम्झिरहेछन्, सम्झिरहेर उनी सोफामा लडेका छन्। एवं स्त्रियानुशीनुनि तोपी न किञ्चित् दवदृन्नृप सस्मर सुख कवचांस्तं दुर्गेय ममुरपि सापि बाला विनिश्वास्य भर्तु दुःखाति पीडिता न बोध निज स्वामी संचिन्तया कारणमुत्कटम्। एवं चिन्ता निमग्नस्य राज्ञं कालनि कियां गतः सन्देह सागरोत्तारे हातुं नैवाम अवलोकयद। त्यसपछि यस्ता प्रकारले रानीलाई अनुनय विनय गर्दा राजाले पटक्कै केही पनि बोलेनन्। देवताहरूले पनि बुझ्न नसकिने सुगाको साँचो वास्तविक वचन सम्झँदै राजा घोत्लिरहे। राजा घोत्लिरहे। पतिको दुःख यति पिल्सिँदै लामा लामा सास फेरेर खुइय खुइय गरिरहेकी बिचारी ती रानीले स्वामीलाई चिन्ताको उत्कट कारण बुझ्न सकिनन्। यस्ता प्रकारले चिन्तामा डुबेका राजनले कयौँ समय बिताए, परन्तु रानीले राजालाई उनको सन्देह सागरबाट पार पाउने कुनै कारण देख्दै देखिनन्। नारदले भन्न थाल्नुभयो, हे मुनिगण, हे नारायण, यस्ता प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधन्वाले त्यसपछि के के भयो बताउनुहोस् भनेर विष्णुसँग प्रार्थना गरेपछि विष्णुले अलिकति पनि सुन्यो भने पापलाई नाश गर्दछ, यो चरित्र निर्मल छ भन्ने सम्मको कथा यो अध्याय 13औं अध्यायमा वर्णन गरिएको छ। बोली कृष्ण कन्हैयालाल की, पुरुषोत्तम भगवान की जय जय। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवान की, दिव्य महिमा की, पुरुषोत्तम भगवान की, पुरुषोत्तम महात्म्य की जय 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 राधे श्याम। हजुरहरू जोडिँदै जानुहोला। मेरो चाहिँ च्यानलको नाम हो मानव सन्देश। मैले आजलाई यति नै गरेँ। 13 अध्यायसम्म, 9 अध्यायबाट 13 अध्यायसम्म आज पाठ गरेको छु, कथा गरेको छु। हजुरहरूलाई मैले बताएको छु, अक्षरशः बताएको छु महात्म्यको कथा। हजुरले सुन्दै गर्नुहोला। म महात्म्य सबै बताउने छु 31औं अध्यायसम्म यो महिनाभरि नै। जय राधे जय श्याम। हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरिबक्सेला। जय राधे जय श्याम। भगवानको नाम चिन्तन गर्दै समयलाई व्यतीत गर्नुहोला। यो पुरुषोत्तम मास दिव्य मास छ। यो मासमा भगवानको चिन्तन गर्नु उचित हुन्छ। भगवानको नाम त सधैँ सम्झनुपर्छ। भगवानलाई आफ्नो नजिक बनाइराख्नुपर्छ। अरूलाई, समाजका अरूलाई बनाउने होइन, मनमा त कृष्णलाई राख्नुपर्छ। पुरुषोत्तमलाई राख्नुभयो भने पुरुषोत्तम सुट्टा आउनुहुन्छ चाहिएको दिन। अरू आएर त के फाइदा हुन्छ र? अरू मान्छे आएर फाइदा हुने होइन, मान्छेलाई राख्ने होइन। त्यसैले ईश्वरलाई राख्नु मनमा। ब्रह्मादि स्तम्भ पर्यन्तं सर्वं मायामयं जगत् सत्यं सत्यं पुनः सत्यं हरेर्नामैव केवलम्। हरिनाम बाहेक संसारमा सत्य वस्तु अर्को के पनि छैन, अरू केही छैन हाम्रो साथमा जाने, केवल हरिनाम मात्रै हाम्रो साथमा जान्छ। त्यसैले के गर्नुपर्छ त भन्दा भगवान नामलाई चिन्तन गर्नुपर्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो सधैँ गाउनुपर्छ। यसले चाहिँ हामीलाई फाइदा गर्छ। यो सम्पत्ति हो नि हाम्रो। हरे नामै हो केवलम। हरे नाम के हो त भन्दा हाम्रो सम्पत्ति यही हो। हाम्रो साथमा जाने सम्पत्ति हामीले माथि समाएर यो जाने सम्पत्ति भनेको यही नाम हो। भगवान नाम रूपी सम्पत्ति नाममा समाएर भगवान नाम समाउँदै जाने हो नि, भगवानको दिव्य धाम प्राप्त गर्ने। त्यसैले हरे नाम नै के छ त हजुरहरू नयाँ कोही जोडिनु भएको छ यो च्यानलमा भने हजुरहरूले सब्सक्राइब गर्न नभुल्नु होला। मेरो च्यानलको नाम हो मानव सन्देश। मानव सन्देश च्यानललाई हजुरले सब्सक्राइब गरिबक्सेला। जय राधे जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे जय श्याम। पुरुषोत्तम भगवान की जय। राधे जय श्याम भन्दै अहिलेलाई मैले यति नै गरेँ। जय राधे जय श्याम। अहिलेलाई आजलाई अहिलेलाई मैले पुरुषोत्तम मास महात्म्य पाठ गरिसकेको छु, कथा गरिसकेको छु। हजुरहरूका साथमा म प्रत्येक दिन आउनेछु, बेलुका पनि आउनेछु विभिन्न कथा लिएर। कहिले महाभारतको ल्याउँछु, कहिले रामायण ल्याउँछु, कहिले भागवत ल्याउँछु। भरे बेलुका चाहिँ म महाभारतको कथा गर्नेछु। हजुरहरू बेलुका पनि तयारी हुनुहोला। अहिलेलाई चाहिँ म बिदा भएँ। जय राधे जय श्याम, जय राधे जय श्याम।